लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धन हल्लाएर हल्लिने स्थितिमा नरहेको प्रचण्डको दावी। गणतन्त्रको आन्दोलन सुरु गर्दा मलाई बौला भनियो भन्दै प्रधानमन्त्री प्रचण्डको गुनासो। सडक मानव मुक्त राष्ट्र बनाउने लक्ष्य लिएको प्रचण्डको जिकिर। ठूला दलहरूले मदन भण्डारी र बीपी कोइरालाको विचारलाई बेचिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। आफूहरूसँग सुशासनको एजेन्डा मात्रै रहेको रवि लामिछानेको टिप्पणी। मुलुकमा दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। कुनै मतभेद र आपसी समस्या भए विधि र प्रक्रिया भित्रैबाट संवाद गरी समाधान निकाल्न सकिने सुझाव। मान्छे बोल्न सक्छ, गोरुले जस्तो घ्याच्च हान्न पाइँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। मध्यपहाडी पुष्पलाल लोकमार्ग निर्माणमा सरकारले हेलचेक्र्याइँ गरेको नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेको आरोप। जनता राजतन्त्र र नयाँ दलप्रति आकर्षित नरहेको नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको दावी। विपिन जोशीको रिहाईको विषय गम्भीरताका साथ उठाएको परराष्ट्र मन्त्री एनपी साउदको जिकिर। संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ, सञ्चार मन्त्री रेखा शर्माको भनाई। सिद्धबाबा सुरुङ मार्गको कामप्रति भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला असन्तुष्ट। महासमितिको बैठकबाट गठबन्धनका नाममा रुख बाहेक अन्त भोट हाल्न लगाउने अपराध गर्दैनौँ भनेर भन्नुपर्ने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको जिकिर। कंग्रेसले प्रचण्डलाई काम गर्न नसके हटाउँछौँ भन्न सक्नुपर्ने धारणा। मेलम्ची खानेपानी सञ्चालनमा ल्याउन सरकारको चासो नदेखिएको नेपाली कंग्रेसका नेता प्रदीप पौडेलको भनाई। माओवादी सांसद माधव सापकोटा भन्छन्, नेपाली समाजले विश्वव्यापीकरणलाई बुझ्नै सकेन, नेता कुट्ने चलन चलिराखेको छ, यस्तो अवस्था कसले बनायो भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको बैठक आजदेखि बस्दै। सिनियर नायक निखिल उप्रेती भन्छन्, गणतन्त्रले देश खाइसक्यो, अब राजा चाहियो। बालकृष्ण खाँडको रिहाईले देशमा सुखद सन्देश प्रवाह गरेको नेपाली कंग्रेसका सहमहामन्त्री भीष्मराज आङदाम्बेको ठहर। नस्लीय र अन्यायपूर्ण दमनका अगाडि आफूले आत्मसमर्पण नगर्ने जन्मकै सजाय पाएपछि मधेसका सांसद अभिराम शर्माको भनाई। चुनाव जितेर मात्र माननीय नभइने वरिष्ठ संस्कृतिविद जगमान गुरुङको टिप्पणी। संघीयता कायम रहनेमा आशंका व्यक्त। सूर्य दर्शन सहकारी ठगी प्रकरण जीवी राई र महेन्द्र भोटेसहित 18 जना विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने तयारी। धनगढीमा डाक्टर गोविन्द केसीको अनसन विरुद्ध प्रदर्शन। भूकम्प पीडितको पीडा, छोराछोरी सोध्छन् त्रिपालबाट कहिले घर फर्कने, नयाँ घर कहिले बन्छ भन्दै भूकम्प पीडितले सोधे प्रश्न। काठमाडौँ महानगरपालिका भन्छ नेपोवेस्ट चाहिँदैन, फोहोर व्यवस्थापन गर्न आफै सक्षम छौँ। मेलम्चीको पानी छिटो काठमाडौँ ल्याइदिन माग गर्दै काठमाडौँका स्थानीयवासी आन्दोलित। पल शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्न सर्वोच्च अदालतले दियो अनुमति। आज विवाह पञ्चमी, जनकपुरको जानकी मन्दिरमा विशेष कार्यक्रमको आयोजना। 101 क्विन्टल अन्नबाट जनकपुरमा निर्माण गरियो सीतारामको प्रतिमा। ल्यार्क्याल लामाले थाले लुम्बिनीमा कोभिड पछि रोकिएको विश्व शान्ति धाम निर्माणको काम। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 8 धितुङका स्थानीयवासीले चन्दा सङ्कलन गरेरै गरे सडक मर्मतको काम। आगामी जनवरी 1 मा नारायणी नदीको किनारबाट भरतपुर भ्रमण वर्ष शुभारम्भ हुने। भारतबाट पसेका हात्तीका कारण नेपालका 3वटा जिल्लामा स्थानीयवासीमा त्रास छायो। नारायणगढ मुगलिन सडक पुसको 7 गतेदेखि दैनिक 4 घण्टा बन्द गरिने। अमेरिकाबाट ल्याइएको 55 किलो गाँजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद। वीरगञ्जमा राँगाको मूर्ति भत्काइयो, 6 जना प्रहरीको नियन्त्रणमा। इजरायलले गाजामा गरेको आक्रमणमा अल जजिरा टेलिभिजनका एक क्यामेराम्यानको ज्यान गयो। गाजामा बन्धक भएका 3 जना व्यक्तिको हत्यामा इजरायली सेनाको पश्चाताप। मंगोलियाको तापक्रम -46.2 डिग्री सेल्सियस पुग्यो, जनजीवन अस्तव्यस्त। पाकिस्तानको केन्द्रीय बैंकको विदेशी मुद्रा सञ्चित 21 मिलियन अमेरिकी डलरले बढ्यो। सत्यवती एकाडेमीले जित्यो एलपीएलको उपाधि। नेपाल सुपर लिग एनएसएलमा स्पोर्टिङ इलाम र एफसी चितवनले गोल रहित बराबरी खेले। इलामको प्लेअफ पुग्ने सम्भावना सकियो, चितवनको सम्भावना पनि कमजोर। प्रधानमन्त्री कप महिला क्रिकेट पुसको 5 गतेदेखि हुँदै पहिलो पटक राउन्ड रोबिङ आधारमा खेल हुने। नेपाली फुटबल विकास गर्ने हो भने सबै एक हुनुपर्ने अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व महासचिव इन्द्रमान तुलाधरको टिप्पणी। अरहन्त केशर सिंह र विपना ब्लोन NSRA anniversary cup squash प्रतियोगिताको च्याम्पियन बने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बेसारको औषधीय गुण के हुन्छ, यो कति खाने, कहिले खाने, कस्तो अवस्थामा खाने अनि कस्तो अवस्थामा बेसारको प्रयोग गर्नु हुँदैन, बेसारको शुद्धता कसरी छुट्याउन सकिन्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। खास गरी बेसारका फाइदाहरूको विषयमा कुराकानी गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल पुसको 1 गते आइतबार, इस्वी सम्वत सन् 2023 डिसेम्बर 17 तारिक। आज मक्सर शुक्ल पञ्चमी, आज विवाह पञ्चमी, षडानन्द जयन्ती, आज धनु संक्रान्ति अनि आज राष्ट्रिय झण्डा दिवस। यहाँहरू सम्पूर्णलाई विवाह पञ्चमी अनि राष्ट्रिय झण्डा दिवसको धेरै धेरै शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुसंस्कृति युक्त लोकतान्त्रिक समाज निर्माणमा मात्र राष्ट्रिय एकता बलियो हुने बताउनु भएको छ। यो भावलाई हामीले सदैव दृढताका साथ सङ्कल्प गरी अगाडि बढ्नुको विकल्प नभएको उहाँले बताउनु भएको छ। ललितपुरको थेचोमा नवदुर्गा भवानी देवी 12 वर्ष जात्रा समापन समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। हाम्रा समृद्धशाली मूर्त र अमूर्त सांस्कृतिक धरोहर सम्पदाहरू राष्ट्रिय एकता सबलीकरण गर्ने विशिष्ट माध्यमका रूपमा परिचित छन्। यी सांस्कृतिक परम्पराले नेपालको राष्ट्रिय एकता र अखण्डतालाई मजबुत बनाउन अहम भूमिका खेलेको छ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीले आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु सबैको दायित्व मात्र नभई अधिकार पनि भएको बताउनुभयो। नेपालको संविधानले धार्मिक स्वतन्त्रता कायम गरी प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हकको व्यवस्था गरेको उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले विभिन्न कालखण्डमा मानव समुदायहरूले सृजना गरेर छाडेका भौतिक सम्पदा र त्यस अनुरूपको जीवनशैलीको समष्टिगत रूप नै नेपालको राष्ट्रिय संस्कृति भएको बताउनुभयो। उहाँले भन्नुभएको छ, अहिले देशमा एक थरी तत्त्वहरू सांस्कृतिक विविधता, समुदायको पहिचान र अधिकारलाई संस्थागत गरेको संविधान र लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छर्ने दुस्साहस गरिरहेका छन्। इतिहासले र विश्वको अनुभवले के प्रमाणित गरेको छ भने लोकतन्त्रमा मात्रै सबै संस्कृतिहरू समान रूपमा मौलाउन र विकास हुन सक्दछन्। त्यसैले संस्कृति रक्षाका लागि पहिचान र सम्मान अनि न्यायमा आधारित समाज निर्माण गर्न अहिलेको व्यवस्था उल्ट्याउन खोज्ने तत्त्वहरूसँग सङ्घर्ष गरेर जनस्तरबाटै प्रतिरोध गर्न आवश्यक छ, उहाँको भनाइ छ। उहाँले धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा पर्यटकीय दृष्टिले अनेकौं सामर्थ्य र सम्भावनाको केन्द्र रहेको गोदावरी नगरपालिकामा आयोजना हुने ऐतिहासिक महत्त्वको 12 वर्षीय नवदुर्गा जात्राको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नेतृत्वको गठबन्धनको सरकार पूरा अवधि चल्ने दावी गर्नुभएको छ। काठमाडौँमा पार्टीले सुरु गरेको वैचारिक राजनैतिक प्रशिक्षणलाई सम्बोधन गर्दै उहाँले गठबन्धन टुटाउनका लागि सरकारलाई कमजोर बनाउने कसरत भए पनि अबको 4 वर्ष नै गठबन्धन सरकार जाने दावी गर्नुभएको छ। एक थरीले प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा मौका छोपेर सरकारलाई ढाल्न सकिन्छ भन्ने सपना देखिरहेका बेला भ्रमण सफल पारेर आफूले त्यो सपना सफल हुन नदिएको उहाँले जिकिर गर्नुभयो। उहाँले आगामी जनवरी 1 तारिकमा नेपाल भारत सम्बन्धको बारे नयाँ घोषणा गर्ने उद्घोष गर्नुभयो। उक्त घोषणाले पञ्चेश्वरदेखि रेलवे र अन्य विषयमा नयाँ प्रक्रिया सुरु गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। अर्को वर्ष अझ जोड दिएर ठूला विकासको परियोजना र भ्रष्टाचारका मुद्दाहरू अगाडि लैजाने ढङ्गले तयारी गरिएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले मानव सेवा आश्रमका लागि सहयोग गर्न सबैलाई अपिल गर्नुभएको छ। मानव सेवा आश्रममा चन्दा दिनुभन्दा ठूलो धर्म अरू नहुने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। हेटौँडा स्थित मानव सेवा आश्रमको मुख्य कार्यालय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सो आश्रमको सहयोगका लागि आफूहरूले निरन्तर कोसिस गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सरकारले 2082 सालसम्म मुलुकलाई सडक मानव मुक्त राष्ट्र बनाउने लक्ष्य लिएको उल्लेख गर्नुभएको छ। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले प्रदेशहरूमा बन्ने मानव सेवा आश्रमका भवन निर्माणमा सङ्घ, प्रदेश र स्थानीय तह सबैबाट सहयोग जुटाउने काममा पनि आफू लागि पर्ने आश्वासन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले मानवीय सेवाको काममा समर्पित भएर लागि परेको भन्दै मानव सेवा आश्रममा त्यसमा संलग्न अभियन्ताहरूप्रति आभार समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दलहरूले मदन भण्डारी र बीपी कोइरालाको विचारलाई बेचिरहेको आरोप लगाउनु भएको छ। पार्टीले काठमाडौँमा गरेको खुल्ला सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले भजाएर खान आफूहरूसँग कसैका विचारको भारी नभई सुशासनका एजेन्डा मात्र भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीसँग ठेकेदारहरूको र कार्यकर्ताको लिस्ट छैन, बेच्नका लागि हामीसँग मदन बीपी कोही छैनन्, हामीसँग सुशासनको एउटा एजेन्डा छ, हृदय छ, केही गरेर देखाउने र क्षमतावान योग्यता भएका व्यक्तित्वहरू हाम्रो पार्टीमा छन्। बस यत्तिकै आधारमा हामी अगाडि बढेका छौँ।
उहाँको भनाइ छ। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर हालै गएको भूकम्प लगत्तै लामिछाने त्यसतर्फ हतार हतार पुग्नु भएको थियो। उहाँले आफू गएको देखेर सत्ताधारी दलका नेताहरू राज्यलाई खर्चको भार बोकाएर देखाउनका लागि जाजरकोट गएको टिप्पणी गर्नुभयो। भूकम्प स्थलमा कम्युनिस्टहरू रासोपासँग प्रतिस्पर्धाका लागि हेलिकप्टर प्रदर्शन गर्न मात्र पुगेको उहाँले आरोप लगाउनुभयो। आफूहरूसँग प्रतिस्पर्धा गर्न होइन, जनताको घाउमा मलम लगाउन जान उहाँले आग्रह पनि गर्नुभयो। आज देशको दुर्गम ठाउँमा भूकम्प जान्छ, हामी सबैभन्दा पहिला पुग्छौँ भनेर अब यिनीहरू पुग्लान् भनेर एका बिहानै झिसमिसेमा आँखा मिच्दै हेलिकप्टर चढेर पुग्छन्। डर छ पहिला यो पुग्यो भने बर्बाद हुन्छ भनेर उहाँले भन्नु, पुग्नुहोस् तर हेलिकप्टर प्रदर्शन गर्नु होइन, जनताको घाउमा मलमपट्टि लगाउन जानुहोस्। हेलिकप्टरले कति पैसा खर्च भयो थाहा छैन, जाडोले मानिस मरे, हामीसँग प्रतिस्पर्धा गर्न देखाउन नजानुहोस् उहाँको भनाइ छ। सभापति लामिछानेले विश्वविद्यालयमा तालाबन्दी गरेर देशको भलो नहुने भन्दै भागबण्डामा पदहरू बाँडेको कारण देशमा लुटतन्त्रको धन्दा बढेको बताउनुभयो। एकपटक आफूलाई अवसर मिलेमा लुटको खेतीमा हिँडेकाहरूलाई रोक्ने उहाँले जिकिर गर्नुभयो। विश्वविद्यालयका भिसी पदको पार्टीमा योगदान दिने मानिसलाई बाँड्नेहरूले कहिले पनि देशको भलो नगर्ने उहाँले बताउनु भएको छ। सङ्घ संस्थाहरू डुबेका छन्, तिनको हालत टाट पल्टिने अवस्था छ, त्यो सब भागबण्डामा देशको पदहरू बाँडेको कारण हो। उहाँले भन्नु, एकपटक लुटलाई बन्द गर्ने अवसर हामीलाई दिनुहोस्। यो लुटको खेती धन्दा देशको सम्पत्ति आफ्ना भाइ भान्जा साला भतिजा जिन्दाबाद भन्दै हिँडेकाहरूलाई रोक्ने अवसर खोजेका छौँ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेको यो विषय तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने बताउनु भएको छ। पाँचथरको फिदीमा आयोजित पार्टीको जनसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। ओलीले कुनै मतभेद र आपसी समस्या भए विधि प्रक्रिया भित्रबाट संवाद गरी समाधान गर्न सकिने बताउनुभयो। पहिचानवादीहरूले एमाले माथि निशाना साधिरहेका बेला ओलीले मुलुकमा आपसी द्वन्द्व, वैमनस्यता, आशंका र अविश्वास भइरहे त्यसले तनाव सृजना गर्ने र गरिबी नहट्ने बताउनुभयो। उहाँले नेपाल सुन्दर देश भएकाले यसलाई छिट्टै धनी बनाउन सकिने पनि बताउनु भएको छ। उहाँले भन्नु, म असहमति राख्ने साथीहरू सबै पार्टी सबै समूहहरूलाई भन्न चाहन्छु, दुश्मनी गरेर कहीँ पुग्नेवाला छैन। मतभेदहरू हुन सक्छन्, भिन्नताहरू हुन सक्छन्, तर तिनलाई शान्तिपूर्ण ढङ्गले विधि र प्रक्रियाबाट त्यस्ता निकायहरू छन्, त्यसबाट धैर्यतापूर्वक संवादको माध्यमबाट हुन सक्छ, अरू निर्वाचनका माध्यमबाट पनि हुन सक्दछ, तर त्यसरी समाधान गरिनु पर्दछ संवादबाट शान्तिपूर्ण ढङ्गले। हामीलाई शान्ति चाहिन्छ। यो विविधतामा हामी अल्झ्यौँ भने यस विविधताले आन्तरिक द्वन्द्व, वैमनस्यता, आशंका, अविश्वास, तनाव सृजना गर्दछ। त्यसबाट हामी गरिबका गरिब रहन्छौँ। अनि स्विजरल्यान्ड धनी भयो, फलानु धनी भयो, इजरायल पनि धनी भइसक्यो, बालुवा नै बालुवाको देश युएई धनी भइसकेछ। त्यसो भएर काम गर्न हामी त्यहाँ जानुपर्छ भन्ने होइन, आफ्नो देश हामीले किन नबनाउने? यति सुन्दर देश हामी आफैले बनाउन सक्छौँ, ओलीको भनाइ छ। अध्यक्ष ओलीले मुलुक बनाउने काम एमाले मात्रै गर्न सक्ने दावी समेत गर्नुभएको छ। यसैबीच एमाले अध्यक्ष ओलीले मान्छेमा बोली भएकाले संवादबाट असहमति राख्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, गाई गोरुको मात्रै बोली हुँदैन, असहमति प्रकट गर्न उसले घ्याच्च सिङले हान्छ, मान्छेको बोली छ, घ्याच्च हान्न पाइँदैन, सबैले निर्भय वातावरणमा हिँड्न डुल्न पाउनुपर्छ भन्दै उहाँले लोकतन्त्रमा सबैले आफ्ना कार्यक्रमहरू गर्न पाउने पनि बताउनु भएको छ। उहाँले दुश्मनी गरेर कोही पनि गन्तव्यमा पुग्न नसक्ने पनि बताउनु भएको छ। उहाँले एमाले सुरु गरेको विकासका कार्यक्रम अलपत्र परेको भन्दै देशको विकासका लागि एमालेको एकल बहुमतको सरकारले मात्र देशको विकास हुने पनि दावी गर्नुभएको छ। दर्शक महानुभाव, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेले मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माणका लागि सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। तेह्रथुममा न्युज एजेन्सी नेपालसँग कुराकानीमा उहाँले यस्तो बताउनुभयो। उहाँले पछिल्लो समय मध्य पहाडी लोकमार्गलाई प्राथमिकता दिएर सरकारले बजेट निकासा नगरेको उल्लेख गर्नुभयो। उहाँले मध्य पहाडी लोकमार्गका केही ठाउँमा बजेट नै निकासा नगरेको पाइएको बताउनु भएको छ। उहाँले सरकारले हेलचक्राइ अन्त्य गरी तत्काल लोकमार्गका लागि बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। उहाँले एमालेप्रति जनताको उत्साह र भरोसा धेरै रहेको पाएको बताउनु भएको छ। यात्रामा पार्टीका कार्यकर्ता भन्दा नागरिकहरू स्वागतका लागि आएको भन्दै उहाँले नागरिकको विश्वासलाई पार्टीले राजनीतिमा परिणत गर्ने प्रयास गर्नुपर्ने बताउनुभयो। उहाँले मध्य पहाडबाट भइरहेको बसाइ सराई ठूलो चुनौती रहेको र यसको समाधानका लागि स्थानीय विकासमा केन्द्रित हुन आवश्यक रहेको बताउनुभयो। मध्य पहाडको भौगोलिक अवस्था जन्य ढङ्गले बस्ती विकास गर्ने, सहर बढाउने, उत्पादनलाई बढाउने र औद्योगिकरणको आधारशिला निर्माण गर्न सके मध्य पहाड सोचे जस्तै शिक्षा र स्वास्थ्यको हब बन्ने उहाँले दावी गर्नुभयो। उपाध्यक्ष पाण्डेले वर्तमानका समस्या समाधान गर्न नसक्ने पार्टी बुढो हुने बताउनु भएको छ। पार्टीको स्थापना मितिले पार्टी बुढो नहुने उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जनता राजतन्त्र वा नयाँ दलप्रति आकर्षित नरहेको सन्देश यात्रामा पाएको बताउनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो तेह्रथुमको आठवाई गाउँपालिकामा न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले यस्तो बताउनुभयो। एमालेको झुलाघाट चिवा भन्ज्याङ यात्राले जनताहरू राजतन्त्र र नयाँ दलप्रति आकर्षित नरहेको उहाँले बताउनु भएको छ। उहाँले एमालेमा जनताको क्रेज अत्याधिक रहेको पाएको पनि दावी गर्नुभएको छ। उहाँले एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई यात्राबाटै जनताले जवाफ दिएको बताउनुभयो। उहाँले वर्तमान सरकारले विकास निर्माणका कुनै पनि काम अगाडि बढाउन नसकेको बताउनुभयो। उहाँले राजनीतिक ग्रुपले मध्य पहाड क्षेत्र धेरै उर्वर रहेको पाइएको पनि बताउनु भएको छ। एमाले पहिचान विरोधी होइन, एमाले पहिचान विरोधी भएको भए निर्वाचन प्रणाली किन समावेशी राख्थ्यो, समानुपातिक समावेशी भनेर हामीले राखेका छौँ, उपमहासचिव गुरुङले भन्नुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदले कतार भ्रमणका क्रममा आफूले इजरायलमा बेपत्ता विपिन जोशीको रिहाईको विषय गम्भीरताका साथ उठाएको बताउनु भएको छ। दोहा 81औं फोरममा सहभागिता जनाएर स्वदेश फर्किनुभएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जोशीको रिहाई, नेपालको विकासमा कतारको सहयोग र नेपालको जलवायु विषय उठाएको उहाँले बताउनु भएको छ। त्यसमा कतार सरकारबाट निकै सकारात्मक जवाब प्राप्त भएको पनि उहाँको भनाइरहेको छ। त्यस्तै उहाँले दोहा पुगेकै दिन नेपाली दूतावासको स्थलगत अवलोकन गरी सहज तरिकाले सेवा प्रदान गर्न निर्देशन दिएको जानकारी पनि दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि एक ठाउँमा उभिन सबैलाई आग्रह गर्नुभएको छ। मध्यपश्चिमाञ्चल साहित्य परिषदले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले व्यवस्थाको सुदृढीकरण र यहाँभित्र देखिएका विकृति विसङ्गतिको अन्त्यका लागि पनि फेरि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बेला आएको बताउनु भएको हो। मन्त्री शर्माले समाजवाद स्थापना गर्ने ध्येयलाई पूरा हुने गरी साहित्य लेखनमा जुट्न पनि स्रष्टाहरूको ध्यान आकर्षण गराउनुभयो। सबै क्षेत्रमा निष्ठा खडेरी परेर गइरहेकाले त्यसलाई जोगाउनका लागि कला र साहित्य क्षेत्रले जोड दिनुपर्ने मन्त्री शर्माको भनाइ छ। उहाँले निरङ्कुशताको अन्त्यका लागि लडेकाहरूले मुलुकमा विद्यमान सबै खालको विभेद अन्त्य गराउने काममा पनि लाग्नुपर्ने आवश्यकता औँल्याउनुभयो। मन्त्री शर्माले विदेश पलायन भइरहेका युवाहरूलाई देशमै केही गर्न सकिन्छ भन्ने भावना जागृत गराउने काममा पनि साहित्यकारहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सिद्धबाबा सुरुङ मार्गको कामलाई तीव्रता दिने निर्देशन दिनुभएको छ। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको स्थलगत निरीक्षण गर्दै मन्त्री ज्वालाले कामको गति निकै ढिलो भएकोमा सन्तुष्टि व्यक्त गर्नुभयो। सिद्धबाबा सुरुङ मार्गलाई ठूलो र महँगो आयोजनाका रूपमा लिइँदै आएको बताउँदै उहाँले यसको काममा लापरवाही नगर्न निर्माण व्यवसायलाई आग्रह गर्नुभयो। अहिले 8-9% मात्र काम भएको छ। कामको रफ्तार बढाउनका लागि स्थलगत निरीक्षण गरिएको मन्त्री ज्वालाले भन्नुभयो। सरकारका तर्फबाट समस्या समाधान गर्न तत्पर रहेको तर बहाना बनाएर काममा ढिलाइ गर्न छुट नदिने पनि उहाँले बताउनु भएको छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक अन्तर्गत बुटवलको तल्लो सिद्धबाबादेखि पाल्पाको दोवान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र पहिरोका कारण जोखिमयुक्त भएकाले त्यहाँ सुरुङ मार्गको अवधारणा अगाडि सारिएको। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 1126 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण गर्न 7 अर्ब 34 करोड रुपियाँमा सम्झौता गरेको हो। सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले पनि सुरुङ मार्ग निर्माणले गति लिन नसकेको स्वीकार गर्नुभएको छ। उहाँले सुरुङ मार्ग नेपालका लागि नयाँ भएकाले अहिले बाहिरी डिजाइन स्वीकृत गरेर काम भइरहेको बताउनुभयो। त्यस्तै मन्त्री ज्वालाले मुटवल नारायणगढ सडक खण्डको पनि शनिबार निरीक्षण गर्नुभएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले महासमिति बैठकबाट अब उपरान्त कंग्रेसका कार्यकर्ता र जनताले रुख बाहेक अरू चिन्हमा भोट हाल्न पर्ने छैन भन्ने प्रतिबद्धता जारी गर्नुपर्ने बताउनुभयो। पाल्पा जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले कंग्रेस गठबन्धन गरेर चुनावमा जाँदा कमजोर भएको र यसको सैद्धान्तिक आधार समेत खस्किएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले हाम्रा मतदातालाई रुखमा होइन हँसिया हतौडा कलममा भोट हाल्न लगायौँ, साइकलमा भोट हाल्न भन्यौँ। मैले यस कुरामा फरक मत राखे पनि त्यसको अर्थ छैन। म गठबन्धनमा रहेका साथीहरूलाई पनि केही दोष दिन्न, किनकि हामीले निर्णय गरेको हो। तर अब महासमिति बैठकबाट हामीले भन्नुपर्छ, जे भयो भयो, जितिने लोभ र हारिने डरले रोक बाहेक अरू चिन्हमा छाप लगाउने अपराध अब गर्ने छैनौँ भनेर डिक्लियर गर्नुपर्छ, उहाँको भनाइ छ। महामन्त्री थापाले कङ्ग्रेस सरकारमा भएका बेला काम नगर्ने हो भने अरूलाई दोष दिएर उम्किने ठाउँ नभएकाले सरकारले गल्ती गरी प्रधानमन्त्रीलाई बालुवाटारबाट खुमलटार पठाउँछौँ भन्ने आँट गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले कङ्ग्रेसका 8,70,000 क्रियाशील सदस्यभन्दा बाहिर 20 लाखभन्दा बढी जनता कङ्ग्रेसको घरलाई मन्दिर मान्नेहरू रहेको बताउनुभयो। उहाँहरूको आस्थामाथि चोट लागेको भन्दै उहाँले शेरबहादुर देउवादेखि गाउँसम्मका सभापतिले उनीहरूसँग हात जोडेर माफी माग्दै अब रोक बाहेक अरूलाई भोट हाल्न लगाउने गल्ती अपराध अब नगर्ने भनेर नयाँ यात्रा सुरु गर्नुपर्ने कङ्ग्रेस महामन्त्री गगन थापाको भनाइरहेको छ। दर्शक महानुभाव, कङ्ग्रेसका महामन्त्री गगन थापाले महासमितिबाट गठबन्धनका नाममा रुख बाहेक अब अन्त भोट हाल्न लगाउने अपराध हामी गर्दैनौँ भनेर जनता र कङ्ग्रेसका कार्यकर्तामाझ भन्नुपर्ने अनि कङ्ग्रेसले प्रचण्डलाई काम गर्न नसके हटाउँछौँ, बालुवाटारबाट खुमलटार पठाउँछौँ भन्न सक्नुपर्ने भनेर जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसका नेता एवं प्रतिनिधि सभाका सांसद प्रदीप पौडेलले अर्बौं रुपियाँ खर्च गरेर बनाएको मेलम्ची खानेपानी आयोजना सञ्चालनमा सरकार गम्भीर नदेखिएको बताउनु भएको छ। उहाँले सरकारले चाहेमा अस्थायी रूपमा भए पनि तत्कालै मर्मत सम्भार गरेर काठमाडौँलाई पानी खुवाउन सकिने अवस्था रहेको बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाको मुहान समय पुगेर स्थलगत अवलोकन गरेपछि सांसद पौडेलले आयोजना सञ्चालनमा सरकारको कम चासो देखिएको आरोप लगाउनु भएको छ। अहिले लामो समयदेखि पानी खाने अवस्था बनेको छैन। सांसद पौडेलले नेपाल न्युज ब्याङ्कसँग भन्नुभयो, अहिले तत्काल अस्थायी समाधान गर्नका लागि गाह्रो देखिँदैन। सुरुङमा बाढीले त्यस्तो धेरै फोहोर जम्मा गरेको अवस्था पनि होइन, थोरै प्रयास गर्दा मात्रै पनि पानी लैजान सकिने अवस्था छ। अरबौं खर्च भइसकेको राष्ट्रिय गौरवको आयोजना सञ्चालनमा सरकार थोरै गम्भीर हुनुपर्छ उहाँको भनाइ छ। काठमाडौँ 5बाट निर्वाचित सांसद पौडेलले काठमाडौँवासीलाई तत्कालै पानीको प्यास मेटाउने गरी आयोजना अगाडि बढाउन सरकार र प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत ध्यानाकर्षण गराउने बताउनु भएको छ। उहाँले सरकारले आयोजनालाई दिगो बनाउने विषयमा समेत ध्यान दिनुपर्ने माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विश्वव्यापीकरणको प्रचुर फाइदा लिएर पनि नेपाली समाजले त्यसलाई सही ढङ्गले बुझ्न नसकेको बताउनु भएको छ। सापकोटाले समाजमा पछिल्लो समय नेपाली विदेश जाने गरेको विषयलाई नकारात्मक कोणबाट मात्र बढी चर्चा हुने गरेको भन्दै विश्वव्यापीकरण आजको यथार्थ भएको उहाँले स्वीकार गर्न सक्नुपर्ने बताउनुभयो। कि त हामी विश्वव्यापीकरणबाट अलग हुन्छौँ, यसलाई मान्दैनौँ भन्न सक्नुपर्छ। उद्योग व्यापार सङ्घ मोरङले विराटनगरमा आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, विश्वव्यापीकरणबाट प्रचुर फाइदा पनि लिने अनि खालि मानिसहरू बाहिरिनु गलत भयो भन्ने कुरालाई चर्को स्वरमा कराउने प्रवृत्ति हाबी भयो उहाँको भनाइ छ। सापकोटाले नेपालका मानिस बाहिर गएको मात्र नभई बाहिरका मानिस नेपाल आउने गरेको पनि तर्क गर्नुभयो। उहाँले संसारका अति विकसित मुलुकका मानिसहरू पनि रोजगारी वा अन्य अवसरका लागि बाह्य मुलुक जाने गरेको औँल्याउनु भएको छ। विश्वव्यापीकरण भनेकै एक ठाउँको मानिस अर्को ठाउँमा जाने हो। उहाँले भन्नुभयो, विश्वव्यापीकरणका कारण मानिस आउने जाने कुरालाई कसैले रोक्न सक्दैन। यद्यपि मुलुकका लागि अत्यावश्यक दक्ष जनशक्तिले मुलुकमै बसेर रोजगारी गर्न चाहँदा त्यसको वातावरण मिलाउने जिम्मेवारी राज्यको भएको उहाँले बताउनुभयो। सापकोटाले नेपाललाई शिक्षा, पर्यटन र विज्ञान प्रविधिको हब बनाउन सकिनेतर्फ सरकारले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। केही दिन अघि सम्पन्न काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा विदेशी विद्यार्थीहरू समेत दीक्षित भएको सन्दर्भ उल्लेख गर्दै उहाँले विदेशी विद्यार्थी आकर्षित गर्न सक्ने सम्भावना रहेको पनि बताउनु भएको छ। सापकोटाले डाक्टर गोविन्द केसीको पटक पटकको अनसनलाई सङ्केत गर्दै एउटा व्यक्तिको अनुचित दबावमा परेर राज्यले मेडिकल कलेजलाई सम्बन्धन रोक्न नहुने बताउनु भएको छ। त्यस्तै असन्तुलित व्यापार घाटा न्यूनीकरणका लागि कृषिमा आधुनिकीकरण गरी नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउनु पर्ने धारणा सापकोटाको छ। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अर्थतन्त्र सुधारका लागि 11 बुँदे रोडम्याप सार्वजनिक गरेको र सरकारी प्रयासको सकारात्मक प्रभाव अर्थतन्त्रका सूचकहरूमा पर्न थालिसकेको उहाँले दावी गर्नुभयो। वर्तमान सरकारले कृषिमा आत्मनिर्भर बन्नुका साथै जलविद्युत, पर्यटन र व्यापार वृद्धिलाई प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले बताउनुभयो। अर्थतन्त्रमा चुनौती भए पनि त्यसलाई अवसरका रूपमा उपयोग गर्न सक्नुपर्ने भनाई सापकोटाको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले देशभरि नेता कुट्ने चलन चलिराखेको र यस्तो अवस्था कसले बनाएको हो भनेर प्रश्न गर्नुभएको छ। युवा संगठन काभ्रेको जिल्ला अधिवेशनमा सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले देशभरि नेता कुट्ने चलन चलिराखेको बताउनुभयो। देशभरि नेता कुट्ने चलन चलिराखेको छ, यो राम्रो कुरा होइन। यस्तो कुराको राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध र आलोचना गर्छ, तर नेता देखियो कि कुटिहाल्ने अवस्था कसले बनायो उहाँले प्रश्न गर्नुभएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको बैठक आजदेखि सुरु हुँदैछ। आजदेखि 3 दिनसम्म चल्ने बैठक धुम्बारा स्थित एसआर ब्याङ्क्वेटमा बस्ने राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, पार्टीको रणनीति र भावी कार्यदिशाबारे ब्रिफिङ गर्ने कार्यक्रम छ। बैठकमा सचिवालय र कोषाध्यक्षको प्रतिवेदन पनि प्रस्तुत हुनेछ। 3 दिन चल्ने बैठकमा भूगोल केन्द्रित कार्यक्रमको समीक्षा र समूहगत छलफल हुने बताइएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पारित गरी अनुमोदनका लागि अनुमति प्रदान गरेको आन्दोलन सम्बन्धी प्रस्ताव पनि छलफलका लागि केन्द्रीय समितिमा पेश हुने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। विभिन्न निर्णय गर्दै बैठक पौषको 3 गते समापन हुने उहाँले बताउनुभयो। देश गम्भीर सङ्कटमा छ भन्ने निष्कर्षमा पुगेका कट्टर राजतन्त्रवादीहरूले वर्तमान संविधान, सङ्घीयता र गणतन्त्रले नेपालको हित नहुने धारणा व्यक्त गरेका छन्। शनिबार ठमेलको एक होटलमा आयोजित अनौपचारिक अन्तर्क्रियामा कानुन व्यवसायी, पत्रकार, सेनाबाट निवृत्त अधिकृत व्यवसायी, राजनैतिक दलसँग अलग्गिएका नेता, सिनेकर्मी र विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूबीच देशमा राज संस्था अपरिहार्य रहेको भनेर पैरवी गरिएको हो। अमेरिका निवासी पूर्व नेपाली नागरिक बोधबहादुर राउतको संयोजनमा आयोजना भएको अन्तर्क्रियामा पत्रकारहरू पी खरेल, युवराज गौतम, कानुन व्यवसायी बालकृष्ण नेउपाने, नेपाली कङ्ग्रेस परित्याग गरेका नेता खेमराज सेढाई, पत्रकारिताका अध्यापक एम बहादुर दुरा, व्यवसायी ओम सिटौला, सिने नायक निखिल उप्रेती, नेपाली सेनाका सेवानिवृत्त अधिकृत प्रेमसिंह बस्नेत लगायतका व्यक्तिहरूले एक स्वरमा वर्तमान संविधान खारेज गरेर 47 सालको संविधान पुनर्स्थापना गर्नमा जोड दिएका थिए। सिने नायक निखिल उप्रेतीले भने गणतन्त्रले देश खाइरहेको तर्क गर्दै नेताहरूका कान र आँखा विदेशी शक्ति केन्द्रमा नियन्त्रित रहेको भनेर चर्को आलोचना गर्नुभयो। उप्रेतीको आरोप थियो, लास जस्ता नेताहरूले शासन चलाइरहेकाले गणतन्त्रमा केही व्यवहारिक व्यक्तिहरूको मात्र चलखेल रहेको छ। पूर्व सैनिक अधिकृत बस्नेतले राजतन्त्रवादी भनेर दावी गर्ने कमल थापा, राजेन्द्र लिङ्गदेन र केशर बहादुर विष्ट र दुर्गा प्रसाई किन एक ठाउँमा बस्न सक्दैनन् भन्दै उनीहरूको चर्को आलोचना पनि गर्नुभयो।
नेपाली कंग्रेसका सहमहामन्त्री भीष्मराज आङदाम्बेले नेपाली कंग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको रिहाईले एउटा सुखद सन्देश प्रवाह गरेको बताउनु भएको छ। उहाँले न्यायालयले मुलुकका धेरै जटिल विषयवस्तुलाई पनि एउटा सही र न्यायिक निष्कर्षमा पुर्याउँछ भन्ने प्रमाणित गरेको बताउनुभयो। कंग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले भैरहवामा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै सहमहामन्त्री आङदाम्बेले यस्तो बताउनुभयो। उहाँले भन्नुभयो, यो खुसी बाँड्न र यहाँहरूलाई बधाई दिन पाउँदा खुसी लागेको छ। मुलुकले हेर्ने पर्सनालिटी थोरै हुन्छन्, बिस्तारै घट्दै गएको बेलामा आज न्यायालयले जुन ढङ्गबाट विकृत सोच र मानसिकतालाई किनारा लगाएर नयाँ ढङ्गबाट जनताले हेर्नुपर्छ भन्ने कुरा स्थापित गरेको छ, यसले खुसी छाएको छ। उहाँले नयाँ उत्साह र सोचका साथ अगाडि बढ्ने पनि बताउनुभयो। सहमहामन्त्री आङदाम्बेले हिजो 23 सिटमा खुम्चिँदा र अहिले तिनै तहमा सशक्त र बलियो कङ्ग्रेस हुँदा पनि निराशाका गीत गाइएको उहाँले बताउनु भएको छ। वर्तमान र विगत कङ्ग्रेस एक्लैले मात्र सोचेर सही ट्र्याकमा आउँछ भन्ने कल्पना गर्न नहुने बताउनुभयो। अहिलेको परिस्थितिमा घोषणापत्रमा लेखिएका प्रतिबद्धता पूरा गर्न पनि कङ्ग्रेस सरकारमा जानै पर्ने उहाँले बताउनु भएको छ। केही त नेमकिपा जस्तो सरकारमा जाँदैनौँ, सीमित क्षेत्रमा बस्छौँ भन्नु पर्यो, होइन भने सरकारमा जानुपर्छ आङदाम्बेको भनाइ छ। संसदीय दलका नेता फेर्ने कुरा चलिरहेको छ नि भन्ने जिज्ञासामा उहाँले संसदीय दलको आफ्नो प्रक्रिया रहेकाले बाहिर सडकमा बोलेर नहुने बताउनुभयो। कङ्ग्रेस केन्द्रीय कार्य समितिमा युवाहरूको बलियो उपस्थिति रहेको उहाँले दावी गर्नुभयो। कङ्ग्रेस लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएको पनि उहाँको भनाइ छ। उहाँले गुट उपगुट भन्दा विचार समूह भन्नुपर्ने र एक अर्काका विचारलाई निश्चित गर्न नहुने बताउनुभयो। राज्यले विदेशीएकालाई स्वदेश फर्काउने वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेको विषय पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा उठ्ने उहाँले बताउनु भएको छ। महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका मध्य प्रदेशका सांसद अभिराम शर्माले नस्लीय र अन्यायपूर्ण दमनका अगाडि आत्मसमर्पण नगर्ने बताउनु भएको छ। मधेस आन्दोलनको क्रममा महोत्तरीको जलेश्वरमा सशस्त्र प्रहरीका साई थमन विकको हत्या भएको थियो। उहाँको हत्या अभियोगमा सांसद शर्मासहित 7 जनालाई अदालतले जन्मकैदको सजाय सुनाएको छ। शर्मा दोस्रो पटक प्रदेश संसदमा निर्वाचित हुनुभएको। उहाँ लोकतान्त्रिक समाजवादी पार्टी लोसपा संसदीय दलको नेता पनि रहनु भएको छ। अदालतको फैसलापछि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। सांसद शर्माले अदालतको फैसलालाई चुनौती दिँदै सामाजिक सञ्जाल फेसबुक मार्फत विज्ञप्ति सार्वजनिक गर्नुभयो। उहाँले भन्नुभयो, म नस्लीय र अन्यायपूर्ण दमनका अगाडि आत्मसमर्पण गर्दिन, बरु मधेसी जनताको मुक्ति, मधेस अधिकारका लागि अन्तिम दमसम्म लड्ने प्रणका साथ डटिरहनेछु उहाँको भनाइ छ। उहाँले अदालतले आफूसहित आन्दोलनका नेता कार्यकर्ता विरुद्ध गरेको फैसला दुर्भाग्यपूर्ण रहेको टिप्पणी गर्नुभयो। मधेसी जनता र देशभन्दा आफ्नो कुनै स्वार्थ नरहेको र देशका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको उहाँले बताउनुभयो। सरकार मात्र होइन, राज्यका सम्पूर्ण अङ्ग जुन नस्लीय चरित्रको छ त्यसको परिवर्तनको निम्ति हामी आन्दोलनमा होमिएका थियौँ। विज्ञप्तिमा उहाँले भन्नुभयो, आन्दोलनमै छौँ, तर आन्दोलनबाट विमुख गराउने, निरुत्साहित पार्ने षड्यन्त्र गरिँदैछ, तर म हार मान्नेवाला छैन उहाँको भनाइ छ। आन्दोलन बखतका टिकापुर गौर जस्ता दुर्घटनामा आन्दोलनका अगुवा नेताहरूलाई फसाउन खोजिएको सांसद शर्माको आरोप रहेको छ। वरिष्ठ संस्कृतिविद जगमान गुरुङले नेपालमा सङ्घीयता कायम रहनेमा आशंका व्यक्त गर्नुभएको छ। काठमाडौँमा सुदूरपश्चिम र कर्णाली क्षेत्रको लोक साहित्य र संस्कृतिमा आधारित पुस्तक काली कर्णालीको लोक साहित्य र संस्कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो आशंका व्यक्त गर्नुभयो। उहाँले चुनाव जितेर आएर मात्रै माननीय नहुने र माननीय हुनका लागि लोकले मान्नुपर्ने बताउनुभयो। लोकले मानेन भने राष्ट्रपति हुँदैमा माननीय नभइने उहाँको भनाइ छ। उहाँले नेताहरूले नै प्रदेश रहने कुरामा आशंका व्यक्त गरिरहेको बताउनुभयो। उहाँले आफू नेपाल प्रज्ञा प्रतिष्ठानमा रहँदा 7वटै प्रदेश चिनाउने ग्रन्थ रचना गर्ने भनेर लागि पनि सरकारले सहयोग नगरेको गुनासो गर्नुभयो। उहाँले नेपालको सर्वाङ्गीण विषय समेटिएको ग्रन्थ सम्पादन र प्रकाशन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्नुपर्ने भन्दै देशलाई चिनाउने इन्साइक्लोपेडिया रचना गर्न बजेट माग्दा सरकारले सहयोग नगरेको बताउनुभयो। यस पुस्तक देउडा गीतका गायक यज्ञराज उपाध्यायले रचना गर्नुभएको 984 पृष्ठको उक्त पुस्तकमा सुदूरपश्चिम र कर्णाली प्रदेशमा प्रचलित लोक साहित्यका विभिन्न विधा र उपविधाहरू केलाइएको छ। नेपाल प्रहरीले पोखराको सूर्य दर्शन सहकारीका पदाधिकारी गीतेन्द्र जीवी राई, शिवबहादुर गुरुङ, महेन्द्र भोटेसहित 18 जना विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्ने तयारी गरेको छ। सहकारीका बचतकर्ताले आफूहरूको करिब 1.25 अर्ब रकम हिनामिना गरेको भन्दै ठगीमा उजुरी दिएपछि फरार जीवी, महेन्द्र लगायतलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय प्रहरी अपराध सङ्गठन इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्ने तयारी गरेको हो। रेड कर्नर नोटिस जारी गर्न प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखामा आज पठाउने तयारी छ। त्यहाँबाट बाँकी प्रक्रिया अगाडि बढ्छ। कास्की प्रहरी प्रमुख मोहन थापाले भन्नुभयो, फरार 18 जनाको खोजी गर्न सिआइबीलाई पनि भनेका थियौँ। उनीहरू देश बाहिर भएको जानकारीपछि रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढाएको उहाँले बताउनुभयो। सहकारीका बचतकर्ताले जम्मा गरेको रकम हिनामिना गरेको आरोपमा कोषाध्यक्ष कुमार रम्तेललाई पनि कास्की जिल्ला अदालतले गत असोज 21 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीवीसहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेकोमा रम्तेल मात्र पक्राउ परेका थिए। बचतकर्ताले दिएको जुरीका आधारमा प्रहरीले भदौ 24मा पक्राउ पुर्जी जारी गरेको थियो। तर सूर्य दर्शनका एकजना बाहेक अरू पक्राउ पर्न सकेनन्। शुक्रबार जिल्ला अदालत कास्कीबाट पनि फरार 18 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यसपछि प्रहरीले उनीहरूको खोजीका लागि रेड कर्नर नोटिस जारी गर्न लागेको हो। प्रहरीले सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिनाका विषयमा लामो अनुसन्धानपछि असोज 16मा सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो भने सरकारी वकिलको कार्यालयले असोजको 19 गते जिल्ला अदालतमा मुद्दा दर्ता गराइसकेको छ। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ हिनामिना गरेको दावी गरिएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। सूर्य दर्शनबाट जीवी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको देखिएको प्रहरीको निष्कर्ष छ। सूर्य दर्शनका पदाधिकारी विरुद्ध 1036 बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सहकारीका पूर्व अध्यक्ष जीवी राई, उनकै भाइ भूपेन्द्र, कोषाध्यक्ष कुमार रम्तेल, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, कैलाश धर्लामी, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, भविश्वर अर्याल, आइस्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ फरार रहेका छन्। लेखा अधिकृत सृष्टि मानन्दर, ऋण अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि अहिले फरार छन्। यीमध्ये महेन्द्र भोटे र आइस्मा तामाङ कास्कीको मादी गाउँपालिका 6 भाचोकका बासिन्दा हुन् भनी ललिता तामाङ र सुरज श्रेष्ठ लेखनाथ, बुद्धि गुरुङ मादी गाउँपालिका 9 मिजुरी डाँडाका हुन् भने बाँकी सबै कास्की बाहिरका रहेको बताइएको छ। जीवी समूहले 2065 सालमा पोखरामा खोलेको सूर्य दर्शन सहकारीबाट सुरुदेखि नै रकम अन्य क्षेत्रमा लगाउँदै आएको पाइएको छ। राजनैतिक संरक्षणमा गुण्डागर्दी पृष्ठभूमिबाट व्यवसाय हुँदै सक्रिय राजनीतिमा छिरेका महेन्द्र भोटेले पनि 8.5 करोड रुपियाँ लगेको देखिएको छ। जीवी र महेन्द्र भोटेले पोखरामा रेस्टुरेन्ट, होटल, डिस्को लगायतमा लगानी गरेका छन् भने जीवी महेन्द्र सहकारीमा फेरि अर्को डिस्को खोल्ने तयारीमा थिए। जीवी राई समूहले पोखराको सूर्य दर्शन सहकारीबाट नेटवर्किङ कम्पनीदेखि सञ्चार माध्यममा लगानी गरेको पाइएको छ। डाक्टर गोविन्द केसीले थालेको अनसन विरुद्ध धनगढीमा प्रदर्शन गरिएको छ। प्रस्तावित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका विरुद्धमा केसीले अनसन थालेको भन्दै धनगढीमा प्रदर्शन गरिएको। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले गरेको प्रदर्शनमा डाक्टर केसी विरुद्ध नाराबाजी समेत गरिएको थियो। सरकारले विगतमा गरेका सहमति कार्यान्वयन गर्न माग गर्दै अनसन बस्न केसी शुक्रबार साँझ गेटा मेडिकल कलेजमा पुग्नु भएको थियो। प्रदेशवासीले मेडिकल विश्वविद्यालयको माग गरिरहेका बेला केसीले प्रतिष्ठानको विषय उठाएपछि सङ्घर्ष समिति र केसी विरुद्ध भनाभन भएको थियो। त्यसपछि डाक्टर केसी धनगढीको लक्ष्मीनारायण मन्दिरको धर्मशालामा अनसनमा बस्नु भएको छ। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले भने केसीको अनसन सुदूरपश्चिमवासीको माग विरुद्ध भएको जनाएको छ। जाजरकोट भूकम्पबाट पीडित भएकाहरू झण्डै 1.5 महिनादेखि त्रिपालमै छन्। गएको कार्तिक 17 गते रातिको भूकम्पले जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा क्षति पुर्यायो। सरकारले अस्थायी आवास निर्माणका लागि दिने भनेको अनुदान रकम पीडितले प्राप्त गर्न सकेका छैनन्। नलगाड नगरपालिका 8 कोरिन्चेका मनबहादुर खत्री खुल्ला ठाउँमा त्रिपाल टाँगेर बस्नु भएको छ। राज्यले दिने रकमको प्रतीक्षामा रहेको उहाँले बताउनुहुन्छ। विभिन्न निकायबाट प्राप्त एक थान त्रिपाल रामपुरसँग रहेको कपडाको भरमा चिसो तथा अभावसँग जुझ्नु परेको उहाँले गुनासो गर्नुभएको छ। आफ्नै खेतबारीमा उत्पादन हुने अन्नले 4 महिना खान नपुग्नेहरूलाई आर्थिक रूपमा अब कसरी परिवारका समस्या समाधान गर्ने चिन्ताले पिरोलेको बारेकोट गाउँपालिका 1 शिल्पा चौरका कालीबहादुर बोडाले बताउनुभयो। उहाँले भन्नुभयो, घर भत्कियो, त्रिपालबाट कहिले निस्कने, त्यसमाथि छोराछोरीले पटक पटक हाम्रो घर कहिले बन्छ भनेर सोधेको उत्तर के दिनु। कालीबहादुरको जस्तै समस्या धेरै भूकम्प पीडितको छ। बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीका अनुसार सरकारले घोषणा गरे पनि तत्काल अनुदान वितरणको काम सुरु नगर्दा समस्या भएको बताउनुभयो। भूकम्प प्रभावित नलगढ नगरपालिकामा अस्थायी आवास निर्माणको लागि बजेट प्राप्त भएको छैन। जिल्ला प्रशासन कार्यालयले रकम नभएकाले निकासा दिन नसकेको जनाएको छ। भूकम्प प्रभावित जुनी चाँदी गाउँपालिकामा पनि रकम निकासा भएको छैन। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हरिश्चन्द्र शर्माका अनुसार अस्थायी आवास निर्माणका लागि भेरी नगरपालिका सहित बारेकोट कुसे शिवालयमा रकम पुगेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको फोहोर व्यवस्थापनमा महानगर आफै सक्षम रहेको बताएको छ। महानगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा काम गरिरहेको नेपोवेस्ट संस्था नभए फोहोरको समस्या समाधान नै नहुने हो कि भन्ने कुरा गलत रहेको बताएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले फोहोर व्यवस्थापनका लागि महानगर आफै सक्षम भएको कारणले बञ्चरी डाँडामा कुनै पनि फोहोर जन्य चिजबाट समस्या नहुने गरी विभिन्न क्लस्टरहरू निर्माण गरिसकेको दावी गर्नुभयो। उहाँले फोहोर जन्य चिजलाई दीर्घकालीन रूपमा न्यूनीकरण गर्नेतिर महानगरले काम गरिरहेको बताउनु भएको छ। यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा आफ्नो कार्यकाल सकिन अझै 3.5 वर्ष बाँकी रहेको र सो अवधिमा दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिसक्ने दावी गर्नुभएको छ। उहाँले फोहोर व्यवस्थापन दीर्घकालीन रूपमा गर्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिका प्रदेश सरकार र सङ्घ सरकारले समन्वय गरी काम गर्ने हो भने फोहोर व्यवस्थापन राम्रो र दिगोसँग गर्न सकिने उहाँको भनाइ छ। महानगरपालिका वा ल्यान्डफिल्ड साइटका मानिसलाई गाली गर्नुभन्दा हरेक व्यक्तिले भान्साबाट फोहोर छुट्याउनमा योगदान गरी केही हदसम्म फोहोर व्यवस्थापन हुनेछ उहाँको भनाइ छ। नीतिगत व्यवस्थाको कार्यान्वयन, योजना र सहकार्यबाट सहरको फोहोरलाई दिगो व्यवस्थापन गर्न सकिन्छ। त्यसका लागि घर र भान्साबाट फोहोर वर्गीकरण गर्न जान्नुपर्ने विज्ञहरूले पनि सुझाव दिएका छन्। मेलम्ची खानेपानी आयोजनाको मर्मत सम्भार गरी यथाशीघ्र पानी ल्याउन माग गर्दै काठमाडौँका बासिन्दा आन्दोलित बनेका छन्। यसअघि स्थानीय सङ्घर्ष समिति नै गठन गरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र खानेपानी मन्त्री महेन्द्र राय यादवलाई भेटेर ज्ञापन पत्र समेत बुझाइसकेका उनीहरूले चरणबद्ध रूपमा विभिन्न कार्यक्रम गरी सरकारलाई दबाब दिइरहेका छन्। मेलम्चीको पानी छिटोभन्दा छिटो उपलब्ध गराउन सरकारलाई दबाब दिन नागरिकको हैसियतले आफूले पहल थालेको सङ्घर्ष समितिका संयोजक गोविन्दराज पन्तले जानकारी दिनुभयो। करिब 6 महिनादेखि मेलम्ची अवरुद्ध हुँदा पनि सरकारले चासो नदेखाएको प्रति स्थानीयहरू आक्रोशित छन्। मेलम्चीको पानी गत वर्षमा बाढीले क्षति पुर्याएपछि काठमाडौँमा झरेको छैन। आयोजनाको पहिलो चरणको काम सकिएपछि 77 सालमा काठमाडौँमा पानी आएको थियो। अहिलेसम्म आयोजनाको सम्पूर्ण काम समेत पुरा भइसकेको छैन भने मेलम्चीबाट ल्याइएको पानी समेत निरन्तर छैन। वर्षेनी बाढीका कारण आयोजनामा क्षति हुने बित्तिकै लामो समयसम्म पानी बन्द हुने गरेको जनाइएको छ। काठमाडौँ कोटेश्वर क्षेत्रका बासिन्दाले चरणबद्ध रूपमा सरकारलाई दबाब दिन आन्दोलनका कार्यक्रम गरिरहेका छन्। सोमबारदेखि सडकमा उत्रिएर आन्दोलनका थप कार्यक्रम अगाडि बढाउने सङ्घर्ष समितिको तयारी छ। यसअघि काठमाडौँमा नेकपा एमाले पनि मेलम्ची खानेपानी आयोजनाको पानी ल्याउन दबाब स्वरूप सडकमा प्रदर्शन नै गरेको थियो। नागरिकहरूले भने मक्सिर 12मा खानेपानी मन्त्री यादवलाई भेटेर ध्यानाकर्षण गराएका थिए। भेटमा मन्त्री यादवले यथाशीघ्र आयोजनाको मर्मत गरी पानी ल्याउने वचन दिए पनि अहिलेसम्म काम अगाडि नबढेको जनाइएको छ। आयोजना स्थल पुगेर फर्किनुभएका सांसद प्रदीप पौडेलले पनि आयोजना स्थलमा धेरै काम नभए पनि सरकारले चासो भने कम देखाएको बताउनु भएको छ। सर्वोच्च अदालतले अभिनेता पल शाह पूर्णविक्रम शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्न अनुमति दिएको छ। न्यायाधीश द्वय सुषमलता माथेमा र हरिप्रसाद फुयालको मक्सिर 22 गतेको संयुक्त इजलासले शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्न अनुमति दिएको। उच्च अदालत पोखराले प्रमाणहरूको समुचित मूल्याङ्कन नगरी फैसला गरेको भन्दै उच्च अदालतले शाह विरुद्धको फैसला दोहोर्याएर हेर्न अनुमति प्रदान गरेको छ। पीडितको बकपत्र र प्रतिवादीको बयान तथा शारीरिक परीक्षण प्रतिवेदन र चिकित्सकहरूको बकपत्र, पीडित र प्रतिवादी बीचको अडियो रेकर्ड र त्यसको प्रतिवादीबाट अदालतको बयानमा रहेको स्वीकारोक्ति लगायतका प्रमाणको समुचित मूल्याङ्कन नभएको सर्वोच्चको भनाइ छ। अभिनेता शाहले बलात्कार गरेको भन्दै एक नाबालिगले 2078 फागुन 11 गते तनहुँमा र फागुन 15 गते नवलपुरमा जाहेरी दिएकी थिइन्। जबरजस्ती करणी मुद्दामा लामै समय पूर्वपक्षका लागि थुनामा रहेका शाहलाई उच्च अदालतका तत्कालीन कायमका मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले सफाई दिएको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने उक्त फैसला दोहोर्याएर हेर्न पाऊँ भनी निवेदन दिएको थियो। सोही निवेदनको सुनवाई गर्दै सर्वोच्चले अनुमति प्रदान गरेको हो। त्रेता युगमा मार्गशीर्ष शुक्ल पञ्चमीका दिन भगवान राम र सीताको विवाह भएको सम्झनामा आज मुलुकभर विवाह पञ्चमी महोत्सव मनाइँदैछ। त्रेता युगमा मिथिलाको राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह भएको मान्यताका आधारमा उत्सव मनाउने गरिएको छ। जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरेका छन्। त्रेता युगमा मिथिलाका राजा जनकले छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारेपछि मक्सिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह सम्पन्न भएको धार्मिक ग्रन्थ रामायणमा उल्लेख छ। रामायणमा वर्णन भए अनुसार जनकपुर धामको रंगभूमिमा आयोजना गरिएको स्वयंवरमा देवी देवताको समेत उपस्थिति थियो। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता शरीर नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्षोल्लासका साथ प्रतिछाया जयन्तीको आगमनदेखि बिहेसम्ममा सहभागी हुन्छन्। सो महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटको तिलकोत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक व्यवस्था अनुरूप राम मन्दिरबाट बाजागाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित ढोला सिंहासनमा राखी रंगभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित झोलामा राखी रंगभूमिमा लगिन्छ। रंगभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीतारामलाई जानकी मन्दिरमा ल्याई मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। त्यस अवसरमा निस्किएको भगवानको डोला शोभायात्रामा राज्यका विभिन्न स्थान लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्छन्। रंगभूमि मैदानमा वर र कन्या पक्ष बीच हुने गरेको हाँसो ठट्टा र गाउँ गाउँबाट आउने गरेको सीतारामको प्रतीकात्मक झाँकी र लाखौं संख्यामा सम्मिलित भक्तजनको उत्साहले वास्तविक विवाहको रमितालाई उछिनेको हुन्छ। तिरहुतिया गाछीमा मनाइने सो महोत्सव एक दशकदेखि रंगभूमिमा विशेष कार्यक्रमसहित मनाउने गरिएको छ। श्रद्धालु भक्तजन बिहान सबेरैदेखि पवित्र सरोवर र नदीमा स्नान गरी पूजाआजा गर्ने चलन छ। यस अवसरमा भजन कीर्तन, रामलीला, झाँकी र प्रवचनको पनि आयोजना हुँदै आएको छ। देवताको मानवीयकरणको भावनासँग सम्बद्ध विवाह महोत्सवमा सरिक भएपछि मनोवाञ्छित फल र मोक्ष प्राप्त हुने धार्मिक विश्वास छ। उक्त महोत्सव पहिले जनकपुरमा एक महिनासम्म मनाउने गरी आएकोमा अहिले 4 दिन मात्र मनाइन्छ। यस अवसरमा आज देशभरका राम मन्दिरमा पनि विवाह महोत्सव मनाइँदै गरेको छ।
यसैबीच सीताराम विवाह पञ्चमी महोत्सवलाई लक्षित गरी जनकपुर धाममा अन्नबाट 11,000 स्क्वायर फिटको राम जानकी स्वयंवर प्रतिमा निर्माण गरिएको छ। विवाह पञ्चमीलाई विश्वमा चिनाउन र विश्व कीर्तिमानका लागि 85 क्विन्टल अन्नबाट रङ्गभूमि मैदान 12 बिघामा प्रतिमा निर्माण गरिएको। विश्व कीर्तिमान कायम गरी जनकपुरको पर्यटन प्रवर्धनका लागि सीताराम स्वयंवर प्रतिमा निर्माण गरिएको जनकपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अम्बु प्रसाद शाहले बताउनुभयो। उक्त प्रतिमाको उत्तर छेउमा रामका गुरु विश्वामित्र र दक्षिण छेउमा जानकीका बुवा जनकको प्रतिमा निर्माण गरिएको जनाइएको छ। प्रतिमामा रङ अनुसारकै अन्नको प्रयोग गरिएको जनाइएको छ। चामल, गहुँ, सोयाबिन, बदाम, उरिद दाल, चना दाल, रहर दाल, मुसुर दाल, मकै, बदामी, मुङ्गु दाल प्रयोग गरी प्रतिमा निर्माण गरिएको जनाइएको छ। प्रतिमा निर्माणमा 10 लाख रुपियाँको अन्न र अन्य व्यवस्थापन गरी 20 लाख रुपियाँभन्दा बढी खर्च भएको जनकपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष शाहले बताउनुभयो। यो अन्नको प्रतिमा विश्वमा सबैभन्दा ठूलो भएको दावी गरिएको छ। यसअघि भारतको अयोध्यामा बनेको 10,800 वर्ग फिटको मूर्तिले Guinness Book of the World रेकर्डमा नाम लेखाएको छ। भारतको उत्तर प्रदेशका कलाकार सतीश गुर्जरको नेतृत्वमा 8 जना र जनकपुरका 4 जना गरी 12 जना कारिगरले 7 दिन लगाएर उक्त प्रतिमा बनाएका हुन्। यसका लागि जनकपुर उद्योग वाणिज्य सङ्घ र जनकपुर धाम उपमहानगरपालिकाले चन्दा सङ्कलन गरेका थिए। विवाह पञ्चमी सकिएपछि अन्न असहाय विपन्न अनाथ आश्रम मानव सेवा आश्रममा वितरण गरिने प्रतिमा निर्माण समितिका अध्यक्ष समेत रहनुभएका जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जितेन्द्र महासेठले बताउनु भएको छ। कोरोना महामारीपछि बुद्ध जन्मस्थल लुम्बिनीमा निर्माण गरेर थालिएको निर्माण थालेर रोकिएको विश्व शान्ति धामको निर्माण कार्य फेरि सुरु भएको छ। विश्व शान्ति धाम निर्माणमा सक्रिय महागुरु स्याल्पा तेन्जिङ रिम्पोछे, लुम्बिनी विकास कोषका कोषाध्यक्ष डाक्टर ल्यार्केल लामा, अमेरिकन दूतावासका प्रवक्ता जेहरा न्वाक्वीले ढुङ्गा बिछ्याएर धाम निर्माणको पुनः सुरुवात गर्नुभयो। उहाँहरूले सुरुवात गरेपछि कार्यक्रममा सहभागीले पालै पालो श्रमदानमा सहभागी भए। कार्यक्रममा गुरु रिम्पोछेले कोभिड अघि निर्माण सुरु गरेर रोकिएको काम पुनः सुरुवात गरिएको र यसले विश्वभरका शान्ति चाहनेलाई लुम्बिनी आउने र यहाँ लगानी गर्ने प्रेरणा दिने बताउनुभयो। नेपाल भौतिक रूपमा कमजोर भए पनि संसारको सबैभन्दा धनी हुने स्रोत रहेको भन्दै यसलाई उपयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। करोडौँ विदेशीहरू बुद्धको धर्मका लागि लालयित हुने गरेको भन्दै उहाँले यसबाट नेपालको ठूलो आर्थिक लाभ लिन सक्ने उहाँले बताउनुभयो। उहाँले विश्वमा बढ्दै गएको अशान्तिले पनि बुद्ध दर्शनको महत्त्व बढ्दै गएकाले शान्तिको स्रोतका रूपमा यसलाई विकास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले निर्माण हुन लागेको विश्व शान्ति धामले लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्न ठूलो सघाउ पुर्याउने उल्लेख गर्नुभयो। यो आयोजना लुम्बिनीका लागि मात्र नभई संसारकै लागि शान्तिको प्रतीक बन्ने उहाँको भनाइ छ। लामाले यस्ता आयोजना सम्पन्न गर्न सजिलो नभएको भन्दै बुद्ध धर्मप्रति आस्था राख्नेहरूको सहयोगबाट निर्माण हुने बताउनुभयो। नेपालका लागि अमेरिकन राजदूतावासकी प्रवक्ता जेहरा न्वाक्वीले अमेरिकी नागरिकहरूलाई लुम्बिनीको ऐतिहासिकता र बुद्ध धर्मको महत्त्वबारे बुझ्न सघाउ पुर्याएको उल्लेख गर्नुभयो। विभिन्न विश्वास र धर्मका मानिसबीच करुणा र मेलमिलाप ल्याउन बुद्धका दर्शन र उपदेशको महत्त्व रहेको उहाँले बताउनुभयो। कार्यक्रममा पाठाका अध्यक्ष सुनिल शाक्य, गुरु रिम्पोछेका अनुयायी तथा अन्तर्राष्ट्रिय अभियन्ता माइकल सङ्घ र जेम्स स्टर्लिङ लगायतले बोल्दै विश्व शान्तिधाम निर्माणले बुद्ध धर्म र दर्शनको महत्त्व अझ बढ्ने उल्लेख गरे। 3400 वर्गमिटर क्षेत्रफलमा र 44 मिटर उचाइको विश्व शान्तिधाम 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। खोटाङको हलेसे तुवाचुङ नगरपालिका 8 धितुङका स्थानीयले चन्दा उठाएर सडक मर्मतको तयारीमा जुटेका छन्। सडक धुलामय भएका कारण गाडी अड्किँदा यात्रु शास्ति खेप्न बाध्य बनेका छन्। यसकारण धितुङका स्थानीय हलिसी धितुङ भाटबेसी रेग्मीटार सडक मर्मतको तयारीमा जुटेको बताइएको छ। स्वदेश तथा विदेशमा रहेका स्थानीयबाट सहयोग उठाएर धितुङको हत्ती आहाल, सूर्य ज्योति आधारभूत विद्यालय आसपास भूतपहरा लगायतका ठाउँमा सडकमा खोलाको घेगर र ढुङ्गा मिश्रित बालुवा हाल्ने तयारी गरिएको शिक्षक राजकुमार राईले बताउनुभयो। अहिले हलिसी धितुङ भाटबेसी रेग्मीटार सडक उदयपुरको गाईघाटबाट त्रिधार्मिक स्थल हलिसी आउजाउ गर्न प्रयोग भइरहेको छ। हलेसी धितुङ भाटबेसी रेग्मीटार सडक बनेपछि गाईघाटबाट हलेसी आउजाउ गर्ने छोटो बाटो खुलेको हो। गाईघाटबाट फोक्सिङटार स्थित सुनकोशी तरेपछि रेग्मीटार भाटबेसी धितुङ हुँदै हलेसी पुग्न सकिन्छ। पछिल्लो समय त्यस सडकमा दर्शनार्थी बोकेको गाडीको चाप बढे पनि सडक धुलामय भएका कारण गाडी ठाउँ ठाउँमा भाँसिएर अड्किने गरेको जनाइएको छ। बाला चतुर्दशीको अवसरमा दर्शनार्थी बोकेर हलेसी जाँदै गरेका दर्जनौँ गाडी गएको मङ्सिर 24 गते बिहान 11 बजे हात्तीहालको धुलोमा फँसेपछि साँझ 6 बजे ट्र्याक्टरले तानेर निकालिएको थियो। गाडी भाँसिएपछि दिनभर सडकमा अलपत्र बनेका यात्रुले जनप्रतिनिधिलाई तथानाम गाली गरेको सुनेपछि गाउँले मिलेर सडक मर्मत गर्ने योजना बनाइएको शिक्षक राईले बताउनु भएको छ। सडक मर्मतका लागि सहयोग उठाउन आफ्नो गाउँ आफै बनाऊ युवा समूह धितुङ नामको फेसबुक मेसेन्जर ग्रुप बनाइएको छ। मेसेन्जर ग्रुपमा अहिलेसम्म 26 जनाबाट 60,000 भन्दा बढी सहयोग सङ्कलन भएको बताइएको छ। सहयोग सङ्कलन कार्य अझै जारी रहेको जनाइएको छ।
चितवनको भरतपुर महानगरपालिकाले पर्यटन प्रवर्धनका लागि सन् 2024लाई भ्रमण वर्षका रूपमा मनाउँदैछ। झण्डै एक वर्ष अघिदेखि थालिएको तयारी अन्तिम चरणमा पुगेको छ। सन् 2024 जनवरी 1 तारिकमा नारायणगढ स्थित नारायणी नदी किनारमा ठूलो संख्यामा स्थानीय र अतिथिको उपस्थितिमा भ्रमण वर्ष घोषणा गरिँदैछ। महानगरपालिकाका पर्यटन विज्ञ सल्लाहकार डाक्टर विश्व सुवेदीका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण वर्षको शुभारम्भ गर्ने कार्यक्रम छ। उक्त कार्यक्रममा सङ्घ, प्रदेश र स्थानीय स्तरका पर्यटनसँग सम्बन्धित विभिन्न व्यक्तित्वको उपस्थिति रहने जनाइएको छ। पर्यटन विज्ञ सुवेदीका अनुसार घोषणा कार्यक्रममा 50,000 हाराहारी स्थानीयलाई उपस्थित गराउने तयारी गरिएको छ। महानगरपालिकाका 29 वडाबाट नागरिकलाई कार्यक्रममा सहभागी गराइँदैछ। यसको नेतृत्व वडाका अध्यक्षहरूले गर्ने गरी तयारी भइरहेको छ। भ्रमण वर्षको वडा स्तरमा प्रचार प्रसारका लागि वडा अध्यक्ष संयोजक रहेको प्रवर्धन समिति बनाइएको छ। कार्यक्रमको घोषणा गर्नु पूर्व नदी किनारमा स्थानीय कलाकारले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछन् भने औपचारिक कार्यक्रम सकिएपछि राष्ट्रिय कलाकारले साँझसम्म आफ्नो प्रस्तुति दिने जनाइएको छ। भरतपुर महानगरपालिकाभित्र 7 मुख्य गन्तव्य तोकिएका छन्। यसका अतिरिक्त 21 गन्तव्यको समेत प्रचार प्रसार गरिएको छ। मुख्य गन्तव्यलाई ब्लक बनाएर अन्य गन्तव्यको प्रचार गरिएको जनाइएको छ। सँगसँगै भ्रमण वर्ष सफल पार्न महानगर प्रमुख रेणु दाहालको संयोजकत्वमा 2024 सदस्य मूल समारोह समिति, प्रमुख दाहालका संयोजकत्वमा 7 सदस्य निर्देशन समिति, उपप्रमुख चित्रसेन अधिकारीको संयोजकत्वमा 19 सदस्य कार्य सम्पादन समिति र 101 सदस्य सल्लाहकार समिति र 29 उपसमिति गठन गरिएको छ। उपसमितिमा 700 सदस्य रहेको जनाइएको छ। डेढ महिना अघि भारतबाट जिल्लाको बाहुनडाँगी सीमा नाका हुँदै नेपाल प्रवेश गरेका 36 जङ्गली हात्तीका कारण कोशी प्रदेशका 3 जिल्लाका बासिन्दा त्रसित छन्। झापा, मोरङ र सुनसरी क्षेत्रका जङ्गलमा विचरण गर्दै आएका ती हात्तीबाट जीवधनको सुरक्षा कसरी गर्ने भन्ने चिन्ता बढेको छ। एक महिनामा हात्तीको आक्रमणमा परेर झापामा 2, मोरङमा 1 र सुनसरीमा 1 जना गरी 4 जनाको ज्यान गएको छ। मेची नगरपालिका 4 का हात्ती संरक्षण अभियानकर्मी शङ्कर लुइटेलका अनुसार गत कार्तिक 3 गते बाहुनडाँगीको सीमा क्षेत्रबाट ती हात्ती नेपाल पसेका थिए। हात्तीको बथानमा छावा पनि छन्। ती हात्ती अहिलेसम्म नफर्केको उहाँले बताउनुभयो। हिउँद्याममा वर्षेनी यसरी नै भारतबाट हात्तीको ठुलो बथान नेपाल आउने गरेको छ। लुइटेलका अनुसार यस्ता हात्ती नेपालबाट 10 देखि 15 दिनभित्रमा भारततिर फर्कने गरेका थिए। डिभिजन वन कार्यालय मोरङका प्रमुख विष्णुलाल घिमिरेले हाल ती हात्ती मोरङको कानेपोखरी जङ्गलमा आश्रय लिएर बसेको बताउनुभयो। उहाँका अनुसार 4 छावासहित आएका हात्तीलाई सो क्षेत्र आसपासमा दिनौँ देखिने गरिएको छ। मोरङको कानेपोखरी जङ्गल आसपासका बस्ती र खेतमा मकै लगायत हात्तीलाई मनपर्ने खाद्यान्न प्रशस्त पाइने गरेका कारण तिनीहरू भारततिर नफर्किएको अनुमान गरिएको छ। सडक छेउछाउ र बजारमा पोलेर बिक्रीका लागि सो क्षेत्रमा बेमौसमी मकैको खेती हुने गरेको छ। बेलबारी नगरपालिका 8 र 10 का स्थानीय किसानले ठूलो क्षेत्रफलमा मकै खेती लगाएका छन्। मकै हात्तीले असाध्यै मन पराउँछ। डिभिजन वन कार्यालय मोरङका प्रमुख घिमिरेले भन्नुभयो, मोरङको अन्य पालिकाभन्दा यहाँ मकै खेती प्रशस्त हुने गरेको छ। हात्तीले प्रशस्त आहार पाएका कारण यतै बसेका हुन् कि भन्ने अनुमान छ। उहाँले बिहान बेलुका हिन्डुल गर्दा र जङ्गल प्रवेश गर्दा सतर्कता अपनाउन 3 जिल्लाका बासिन्दालाई आग्रह गर्नुभयो। वन कार्यालय र प्रहरी अनि स्थानीय बासिन्दाले हात्ती धपाउन प्रयास गरे पनि सम्भव नभएको जनाइएको छ। नारायणगढ मुगलिन सडक खण्ड आगामी पुसको 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्ने प्रयोजनका लागि पुसको 7 गतेदेखि 3 हप्तासम्म हरेक दिन बिहान 11 बजेदेखि 3 बजेसम्म सडक बन्द गरिने सडक आयोजनाका इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको सरोकारवालाहरूको बैठकले 3 हप्ता सडक बन्द गरेर पहाड काट्ने र पुलका लागि फाउन्डेसन तयार गर्ने निर्णय गरेको छ। गत वर्ष पनि सो खण्डमा पुल निर्माणका लागि पुसको 5 गतेबाट सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। अन्यत्र पहाड काटेर पुलहरू धमाधम बने पनि तुइन खोलाको मुगलिनतर्फको भागमा कडा चट्टान भेटिएपछि आयोजनाले विस्फोट गराएर मात्रै पहाड काट्न सकिने निष्कर्ष निकालेको थियो। त्यसका लागि भारतीय राजदूतावास मार्फत भारतबाट विस्फोटक पदार्थ ल्याउने तयारी समेत गरिएको थियो। तर खानी तथा टनेलमा काम गर्ने प्राविधिकहरूको स्थलगत अध्ययनपछि प्राविधिकहरूको सल्लाह अनुसार फरक प्रविधिको प्रयोग गरेर चट्टान काट्न लागि आयोजनाले जनाएको छ। सूचना अधिकारी आचार्यका अनुसार रक स्प्लिटर, हाइड्रोलिक ज्याक ह्याम्बरको सहयोगमा चट्टान फुटाउन प्रयास गरिनेछ। यस्तै यसपटक 38 टनको ब्रेकर पनि प्रयोग गरिने उहाँले जानकारी दिनुभयो। यसअघि 22 टनको ब्रेकर प्रयोग गरिएको थियो। सकभर यसरी नै फुटाउने र केही तल झार्ने निष्कर्ष निकालेर काम गर्न लागि आयोजनाका सूचना अधिकारी आचार्यले भन्नुभयो। यति गर्दा पनि भएन भने अन्तिम विकल्पका रूपमा विस्फोट नै गराउने हुन्छ। सकभर विस्फोट नगराएर नै काम गर्न सकिन्छ कि भन्ने उद्देश्य राखिएको उहाँको भनाइ छ। गत वर्ष झन्डै 3 महिना तुइन खोलाको पहाडमा सडक बन्द गरेर 60 मिटर अग्लो ठाउँबाट चट्टान काट्ने प्रयास भएको थियो। करिब 30% चट्टान फुटाएपछि काम रोकिएको थियो। तुइन खोला माथिको पहाडमा अनुमान गरेभन्दा कडा चट्टान भेटिएपछि आयोजना नियन्त्रित विस्फोट मार्फत पहाड फुटाउने विकल्पमा पुगेको थियो। तुइन खोलाको नारायणगढतर्फको भाग भने अधिकांश काटिसकिएको जनाइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाबाट ल्याइएको 55 किलो गाँजा बरामद भएको छ। 108वटा कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनु अघि नै बरामद गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक टोकराज पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार ठूलो परिमाणमा गाँजा नेपाल ल्याइँदैछ भन्ने सूचनाका आधारमा विमानस्थलमा कडाई गरिएको थियो। त्यस क्रममा एउटा फर्मको नाममा ल्याइएको कार्टुनमाथि शङ्का लागेर चेक जाँच गर्दा गाँजा भेटिएको जनाइएको छ। उक्त फर्म र गाँजाबारे थप अनुसन्धान गर्न त्रिभुवन विमानस्थल भन्सार कार्यालय नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोलाई जिम्मा लगाएको छ। यसअघि अमेरिकाबाट हुलाक मार्फत केही ग्राम लागु औषध नेपाल पठाउने गरेको भेटिएको थियो। तर यति ठूलो मात्रामा एकैपटक गाँजा अमेरिकाबाट ल्याइएको भने पहिलो पटक भएको विमानस्थलका अधिकारीहरूले बताएका छन्। पर्साको वीरगञ्ज महानगरपालिका 21 परवानीपुरको हनुमान चोकमा राखिएको राँगा पाडाको मूर्ति स्थानीय युवाहरूले भत्काएका छन्। राँगाको मूर्ति प्रतिमा भत्काएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय कृष्ण चौरासिया, पवन श्रीवास्तव, राजन महतो, सौरभ पटेल, राकेश उपाध्याय र सागर शाह रहेको जनाइएको छ। वडा प्रहरी कार्यालय श्रीपुरले राँगाको मूर्ति भत्काएको आरोपमा 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। वीरगञ्ज महानगरपालिकाले सौन्दर्यकरणको नाममा हनुमान चोकमा राँगाको मूर्ति स्मारक राखेको थियो। नाम हनुमान चोक, तर मूर्ति राँगाको राखेपछि केही महिना अगाडि हिन्दूवादी युवाहरूले विरोध प्रदर्शन गरेका थिए। राँगाको मूर्ति हटाएर हनुमानजीको मूर्ति स्थापना गर्न उनीहरू मेयर राजेशमान सिंहको ध्यानाकर्षण समेत गराएका थिए। मेयर सिंहले राँगाको मूर्ति नहटाएपछि केही युवाको समूहले राँगाको मूर्ति भत्काएको जनाइएको छ। स्रोतका अनुसार पक्राउ पर्नेहरू हिन्दूवादी युवाहरू रहेको जनाइएको छ। इजरायलले गाजामा गरिरहेको क्रूर र आतताई हमलामा परेर अल जजिरा टेलिभिजनका पत्रकारको ज्यान गएको छ। शुक्रबारको सो हमलामा अल जजिराका गाजा संवाददाता घाइते भएका छन्। गाजा सहरको खान युनिस स्थित एक स्कुलमा इजरायली हमलाको बारे रिपोर्ट गरिरहेका बेला इजरायली सेनाले अल जजिराका क्यामेराम्यान समर अबु दक्काको हत्या गरेको। सो आक्रमणमा संवाददाता वाएल अल दहदौ घाइते भएको अल जजिराले जनाएको छ। रिपोर्टिङकै क्रममा उनीहरूमाथि ड्रोनबाट हमला भएको थियो। रिपोर्टरको काँधमा गम्भीर चोट लागे पनि रगत बगिरहेका बेला उनी भाग्न सफल भएका थिए। क्यामेराम्यानलाई घटनास्थलबाट एम्बुलेन्स मार्फत उद्धार गर्न खोजे पनि बाटो बन्द भएका कारण उपचार नपाएर मृत्यु भयो। मृतक खान सन् 2004देखि अल जजिराका लागि प्यालेस्टाइनमा काम गरिरहेका पत्रकार थिए। इजरायली सेनाले पत्रकारको हत्याबारे अहिलेसम्म कुनै प्रतिक्रिया पनि दिएको छैन। घाइते पत्रकार दहदौकी श्रीमती, छोरा र छोरीका साथै नातिको समेत यसै अक्टोबरको हमलामा मृत्यु भएको थियो। अल जजिराले जानी जानी इजरायली सेनाले पत्रकार दहदौको परिवारलाई निशाना बनाएको आरोप लगाएको छ। पत्रकार दहदौ प्यालेस्टाइनी जनताको पीडा विश्व समुदायलाई सुनाउने एकमात्र साहसी पत्रकार मानिन्छन्। त्यसैले इजरायलले श्रीमती, छोराछोरीको समेत हत्या गरेको आरोप छ। इजरायली आक्रमणमा परे अहिलेसम्म 57 जना प्यालेस्टाइनी पत्रकारको हत्या भएको जनाइएको छ। यसैबीच इजरायली सेनाले गाजामा आफ्नो अभियानको क्रममा 3 जना बन्धकको गल्तीवश ज्यान गएको बताएको छ। गलत बुझाइबाट बन्धकहरू 28 वर्षीय योतम हाइम, 22 वर्षीय समेर तललका र 26 वर्षीय एलोन समरेज मारिएको इजरायलको डिफेन्स फोर्स आइडिएफले जनाएको छ। आइडिएफले यस घटनामा पश्चाताप व्यक्त गरेको बीबीसीले जनाएको छ। गाजाको उत्तरमा रहेको सेजैयामा कार्यरत सेनाले 3 जनालाई गोली हानेको थियो। गएको अक्टोबर 7 तारिकमा हमासबाट भएको आक्रमणपछि गाजामा 100 भन्दा धेरै बन्दी भएका थिए। सेनाको यो घोषणापछि मध्य तेल अभिभमा सयौं मानिसहरू भेला भएर आइडिएफको सैन्य आधारमा जुलुस निकालेका छन्। उनीहरूले बाँकी बन्धकको रिहाईका लागि सम्झौता गर्न आग्रह समेत गरेको जनाइएको छ। चिसोका कारण मंगोलियाको जनजीवन प्रभावित बनेको छ। मंगोलियाको अधिकांश भूभागमा तापक्रम घट्दै गएपछि जनजीवन कष्टकर बनेको। बिहिबारदेखि पश्चिमी मंगोलियन प्रान्त जाभखानको प्रशासनिक उपविभाग टेसोममा तापक्रम -46.2 डिग्री सेल्सियसमा झरेको छ। देशका अन्य भागमा पनि -21 डिग्री सेल्सियसभन्दा बढी चिसो रहेको मंगोलियन मौसम विभागले जनाएको छ। आगामी केही दिन अझै देशभर हिउँ पर्ने क्रम जारी रहने अनुमान गरिएको छ। मौसम विभागले सम्भावित प्रकोपहरूबाट थप सावधानी अपनाउन आग्रह पनि गरेको छ। स्टेट अफ बैंक पाकिस्तान एसबिपीले आफ्नो विदेशी मुद्रा सञ्चित 21 मिलियन अमेरिकी डलरले बढेको जनाएको छ। बैंकको कुल विदेशी मुद्रा सञ्चित करिब 7 अर्ब डलर पुगेको एसबिपीले जनाएको छ। वाणिज्य बैंकहरूसँग रहेको खुद विदेशी सञ्चित 5.2 अर्ब डलर रहेको केन्द्रीय बैंकले जनाएको छ। एसबिपीका अनुसार दक्षिण एसियाली देशहरूसँग रहेको कुल तरल विदेशी मुद्रा करिब 12.2 अर्ब डलर रहेको जनाइएको छ। आठौं संस्करणको लिटिल फ्लावर प्रिमियर लिगको उपाधि सत्यवती एकाडेमी अत्तरियाले जितेको छ। कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा भएको फाइनलमा सत्यवती एकाडेमीले धनगढी स्पोर्ट्स क्लबलाई 5 रनले पराजित गरेको हो। रोमाञ्चक खेलमा सत्यवतीले दिएको 127 रनको लक्ष्य पछ्याएको धनगढी स्पोर्ट्सले 19.2 ओभरमा सबै विकेट गुमाएर 121 रन बनाएको हो। धनगढी स्पोर्ट्सको ब्याटिङमा बसन्त कार्कीले 35, सुनिल धमलाले 28 तथा अमर सिंह रौटेलाले 27 रन योगदान दिए पनि जितका लागि पर्याप्त भएको थिएन। लक्ष्य पछ्याउने क्रममा धनगढी स्पोर्ट्सले रनमा सुरुवात 5 विकेट गुमायो। छैटौं विकेटका लागि वसन्त कार्की र भुवन कार्कीले 33 रनको साझेदारी गरे। भुवनको विकेटपछि सातौं विकेटका लागि वसन्तले अमरसिंह रौटेलासँग 43 रन जोडे। 18औं ओभरमा अभिषेक कोइरालाले अमरसिंह रौटेलाको विकेट लिँदै सत्यवतीलाई खेलमा फर्काए। लगत्तैको ओभरमा धृतराज दासले वसन्त कार्की र दीपक चन्दको विकेट लिए। जितका लागि अन्तिम ओभरमा 10 रन आवश्यक हुँदा धनगढी स्पोर्ट्स क्लबसँग एक विकेट बाँकी रहेको थियो। अन्तिम ओभर बलिङ गरेका सन्दीप खत्रीले पहिलो बलमा वाइड र दोस्रो बलमा 2 रन दिएपछि तेस्रो बलमा विकास अग्रीको रूपमा धनगढी स्पोर्ट्सले अन्तिम विकेट गुमायो। सत्यवतीको बलिङमा प्लेयर अफ the match समेत घोषित अभिषेक कोइरालाले सर्वाधिक 4 विकेट लिए, जुन क्रममा 4 ओभरमा 15 रन खर्चे। धृतराज दासले 2 तथा फिरदोस अन्सारी, सन्तोष कार्की र रञ्जित कुमारले 1-1 विकेट लिएका थिए। टस जितेर ब्याटिङ गरेको सत्यवती एकाडेमीले 20 ओभरमा 6 विकेटको क्षतिमा 126 रन बनाएको थियो। सत्यवतीको ब्याटिङमा 5औं नम्बरमा ब्याटिङ गरेका सन्दीप रजालीले सर्वाधिक 41 रन बनाए, जुन क्रममा उनले 36 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। धृतराज दासले 13 बलमा अभिजित 27 रन बनाए, जुन क्रममा 4 चौका र 1 छक्का प्रहार गरे। फिरदोस अन्सारीले 22, सन्तोष कार्की र समीर कार्कीले समान 10 रन बनाए। पावर प्लेमा 3 विकेट गुमाएको अवस्थाबाट चौथो विकेटका लागि सन्दीप रजाली र फिरदोस अन्सारीले 67 रनको साझेदारी गर्दै टिमलाई उकासे। आठौं विकेटका लागि धृतराज र समीर कार्कीले अभिजित 36 रनको साझेदारी गरे। धनगढी स्पोर्ट्स क्लबको बलिङमा दीपक चन्द, भोजराज भट्ट र भुवन कार्कीले 2-2 विकेट लिए। विजेता सत्यवती एकाडेमीले विजेता ट्रफी सहित 2,55,000 रुपियाँ, विजेता धनगढी स्पोर्ट्स क्लबले 1,28,000 रुपियाँ पुरस्कार पाएका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडी तथा उत्कृष्ट बलर धनगढी स्पोर्ट्स क्लबका कप्तान समेत रहेका भुवन कार्की घोषित भए। कार्कीले 5 खेलमा 12 विकेट लिए। प्रतियोगिताका उत्कृष्ट ब्याट्सम्यान शुक्ला फाँटा ब्ल्याक बक्सका किरण ठगुन्ना घोषित भए, जसले 3 खेलमा 134 रन बनाए। प्रतियोगिताका उदयमान खेलाडी कैलाली जिल्ला क्रिकेट क्लबका सुधांशु रावल घोषित भए। विजेता खेलाडीहरूलाई समापन कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झपटबहादुर साउदले पुरस्कृत गर्नुभयो। प्रतियोगितामा काठमाडौँ, रौतहट, दाङ, कैलाली र कञ्चनपुरका गरी 16 टिमको सहभागिता रहेको थियो। नेपाल सुपर लिग एनएसएल फुटबलमा स्पोर्टिङ इलाम र एफसी चितवनले गोलरहित बराबरी खेलेका छन्। यो बराबरीले चितवनको प्लेअफमा पुग्ने सम्भावना कमजोर बनेको छ। उसको 7 खेलबाट 6 अङ्क छ र ऊ 7औं स्थानमा रहेको छ। यस्तै यो बराबरीले इलामको प्लेअफमा पुग्ने सम्भावना सकिएको छ। ललितपुर सिटीसँग खेल्न बाँकी इलाम त्यो खेल जिते पनि शीर्ष 4मा पुग्ने छैन। दशरथ रङ्गशालामा भएको खेलमा गोल गर्ने केही मौका पाए पनि सदुपयोग गर्न नसक्दा अङ्क बाँडेको जनाइएको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट पुसको 5 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अन्तर्गत नेपाल क्रिकेट सङ्घ क्यानको व्यवस्थापनमा हुने प्रधानमन्त्री कप महिला क्रिकेट पहिलो पटक राउन्ड रोबिन प्रणालीमा खेलाइने भएको छ। क्यानले स्टेटमेन्ट जारी गर्दै प्रतियोगिता पुसको 5 गतेदेखि 18 गतेसम्म हुने जनाएको छ। यस्तै इतिहासमै पहिलो पटक राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा 7 प्रदेश र विभागीय टोली एपिएफ गरी 8 टोली सहभागी हुनेछन्, जहाँ सबैले एक आपसमा एक एक पटक खेल खेल्नेछन्। राउन्ड रोबिनपछि प्ले अफ र फाइनल खेल हुने क्यानले जनाएको छ। शीर्ष 2 टोली बीच क्वालिफायर हुनेछ र विजेता फाइनल पुग्नेछ। त्यस्तै तेस्रो र चौथो हुनेले एलिमिनेटर खेल्नेछ। पहिलो क्वालिफायरको पराजित हुने टोली र एलिमिनेटरको विजेताबीच दोस्रो क्वालिफायर हुनेछ। 14 दिन चल्ने प्रतियोगितामा कुल 32 खेल हुनेछ। पछिल्लो पटक भएको प्रधानमन्त्री कप महिला क्रिकेट सुदूरपश्चिम प्रदेशले जितेको थियो। प्रतियोगिता टियु र मूलपानीको मैदानमा हुने जनाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व महासचिव इन्द्रमान तुलाधरले तत्कालीन अवस्थाका चेन्ज एन्फाका पक्षधरहरू वर्तमान अध्यक्ष पङ्कज विक्रम नेम्वाङ र पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा नमिल्नु नै नेपाली फुटबलको दुर्भाग्य भएको बताउनुभयो। गत भदौ 25 गते तुलाधरले 49 जिल्लाको नेतृत्वसहित संयुक्त हस्ताक्षरसहित अध्यक्ष नेम्वाङ र महासचिव किरण राईलाई बर्खास्तीको प्रस्ताव निवेदन गराउनु भएको थियो। सो प्रस्ताव हेटौँडा अधिवेशनसम्म पुगेको थियो, तर अधिवेशनमा तुलाधरले साथ नदिएपछि पूर्व अध्यक्ष कर्मा छिरिङ पक्षले बहिष्कार गर्यो। उक्त अधिवेशन वर्तमान अध्यक्ष पङ्कज विक्रम नेम्वाङलाई बर्खास्त गर्ने प्रस्तावलाई बहुमतले अस्वीकार गरेको थियो। त्यसबेला विद्रोही पक्षका तुलाधरले नै अन्तिम समयमा वर्तमान नेतृत्वमा साथ दिनुभएको थियो। उनै तुलाधरले शनिबार आयोजित पत्रकार सम्मेलनमा नेपाली फुटबलको विकास गर्ने हो भने सबैजना एक हुनुपर्ने औँल्याउनुभयो। तुलाधरले चेन्ज एन्फाको नारा लिएर आएका बीच नै मतभेदकै कारण नेपाली फुटबलमा स्थिति पुगेको प्रश्न पार्नु भएको छ। एन्फा मुख्यालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै तुलाधरले यही अवस्थामा नेपाली फुटबल अगाडि बढ्न नसक्ने र मिलेर जानुपर्ने प्रतिक्रिया दिनुभयो। उहाँले एक कार्यकालसम्म कुनै पनि नेतृत्वले काम गर्न नसक्ने उल्लेख गर्दै कम्तीमा 2 कार्यकाल चलाउन दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। नेतृत्व गर्न नसकेपछि हट्नुपर्ने आफ्नो विश्वास रहेको तुलाधरको धारणा छ। त्यही भएर मिलेर जाउँ भनेर पङ्कज नेतृत्वलाई बलियो बनाउन आफू सहभागी भएको उहाँले बताउनुभयो। कन्ट्रोल फन्डिङ हटाउन सहयोग गर्छु र यो नहटाई केही गर्न सक्दैनौँ भनेर नै आफू वर्तमान नेतृत्वलाई साथ दिन आएको उहाँको भनाइ छ। एन्फाका पूर्व महासचिव तुलाधरले नेपाली फुटबल र एन्फालाई केही सहयोग गर्न चाहेको बताउनुभयो। नेपाली फुटबललाई सबै मिलेर उचाइमा लैजानुपर्छ र देशका लागि संस्थापन पक्षलाई सहयोग गर्नुको विकल्प नरहेको पनि उहाँले धारणा व्यक्त गर्नुभयो।
अरहन्त केशर सिंह र विपना blown NSRA anniversary cup squash प्रतियोगिता 2080 को च्याम्पियन बनेका छन्। सातबाटो स्थित नेपाल स्क्वास ऱ्याकेट सङ्घको भवनमा भएको प्रतियोगिताको पुरुष एकल फाइनलमा नेपालका नम्बर 1 अरहन्तले अमिर ब्लोनलाई 4 सेटमा 6-11, 11-7, 11-4, 11-8ले पराजित गरे। अरहन्तको खेल जीवनको 14औं एकल उपाधि भएको छ। महिला एकल फाइनलमा विपना ब्लोनले कृष्णा थापालाई 4 सेटमा 11-8, 8-11, 11-6, 13-11ले निराश पारिन्। यसै गरी अन्डर 19 गर्ल्समा साक्षी सुनवारले फाइनल्समा रेनेसा महर्जनलाई सिधा सेटमा 11-2, 11-1 र 11-2ले हराएर च्याम्पियन बनेको बताइएको छ। अन्डर 19 बोइजको फाइनलमा विकास तुमसिंह मगरले पासाङ ब्लोनलाई 4 सेटमा 11-7, 12-14, 11-6, 11-4ले पराजित गरे। यसै गरी मास्टर्स 50 प्लसमा छविलाल पाइजापुनले प्रज्वल प्रधानलाई 3-1 सेटमा र प्ले च्याम्पियनसिपमा पासाङ ब्लोनले दिव्यराज वज्राचार्यलाई सोझो सेटमा 3-0ले हराएर च्याम्पियन बने। नेपाल स्क्वास ऱ्याकेट्स सङ्घको स्थापना 35 वर्ष पुगेको अवसरमा NSRA anniversary cup स्क्वासको आयोजना भएको प्रतियोगितामा विजयी खेलाडीहरूलाई एक्स स्टेपले पुरस्कारको प्रायोजन गरेको थियो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई बेसारको बारेमा जानकारी दिनेछौँ। खास गरी बेसारमा पाइने औषधीय गुणहरू के के हो, के बेसार क्यान्सर प्रतिरोधी पनि हुन्छ, यसको विषयमा पनि हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। बेसारले तरकारीलाई हेर्दा आकर्षक देखाउने मात्र नभई यो स्वास्थ्यका लागि पनि उत्तिकै लाभदायक छ। बेसारमा शरीरलाई आवश्यक calorie, vitamin A, calcium, phosphorus र आइरन तत्त्व प्रशस्त मात्रामा पाइन्छ। बेसारमाथि संसारभर विभिन्न अध्ययन र अनुसन्धान भएका छन्। कर्कुमिन बेसारमा पाइने एक औषधीय तत्त्व हो। क्यान्सरका बिरामीका लागि उपयोगी र प्रभावकारी मानिन्छ। क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर विवेक आचार्यले भन्नुभयो, बेसारकै कारण क्यान्सर नलागेको भनेर कुनै तथ्य वा अनुसन्धान त गरिएको छैन, तर यसमा पाइने कर्कुमिन तत्त्वमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुण हुन्छ। यसले शरीरमा क्यान्सरका कोष मार्ने र अरू बढ्नबाट जोगाउने काम गर्छ भन्नुभएको छ। तर बजारमा पाइने धुलो बेसारमा कर्कुमिन तत्त्व नै निकालिएको हुन्छ, जसले बेसार खाए नखाएको केही फरक पार्दैन। त्यसैले सम्भव भए घरमै उत्पादन गरेर त्यसलाई धुलो बनाएर बेसार खान सके कर्कुमिन तत्त्व परिपूर्ति गर्न सकिन्छ। बिहान वा बेलुका आधा आधा चम्चा गरी वा एकैपटक सानो एक चम्चा दैनिक बेसार खाँदा स्वास्थ्यका लागि फाइदाजनक हुने डाक्टर आचार्यको भनाइ छ। आयुर्वेदिक चिकित्सक डाक्टर पुनेश्वर केसरी बेसारमा antioxidant, anti inflammatory, antibacterial, antivirus, antifungal, immunomodulation गुण प्रचुर मात्रामा पाइने भएकाले यसले शरीरभित्र रहेको कोशिकालाई सङ्क्रमणबाट जोगाउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने उहाँले बताउनुभयो। यसले क्यान्सरका कोष मार्ने र अरू बढ्नबाट पनि जोगाउने बताइएको छ। बेसारमा पाइने सक्रिय तत्त्व कर्कुमिन बोसो र तेलमा सजिलै घुल्छ, तर यो पानीमा अघुलनशील हुन्छ। डाक्टर केसरले भन्नुभयो, त्यसैले बेसारको प्रयोग गर्ने हो भने बोसोयुक्त खानेकुरा जस्तै दुधमा मिसाएर खान सकिन्छ। यसरी खाँदा बेसारमा पाइने तत्त्व शरीरमा सजिलै सोस्छ, तर पानीमा बेसार मिसाएर खाँदा दुधमा जतिको प्रभावकारी हुँदैन। बेसारको प्रयोग शरीरको बाह्य र आन्तरिक दुवैमा प्रयोग गरिन्छ। बाह्य प्रयोग जस्तै छालामा बेसारको लेप लगाउँदा छालामा हुने एलर्जी, घाउ खटिरा, डन्डीफोरबाट जोगाउन मद्दत गर्छ। त्यस्तै बेसारमा केही जडीबुटी मिसाएर छालामा लेप लगाउँदा छाला मुलायम, नरम र चम्किलो बनाउँछ। कहिले र कति खाने त बेसार? बेसार दैनिक रूपमा बिहान बेलुका पिउन सकिन्छ। प्रायः जसो दुधमा घुल्ने भएको कारण खाना खाइसकेपछि दुधमा बेसार राखेर खानु एकदम लाभदायक हुन्छ। यसलाई गोल्डन मिल्क पनि भनिन्छ। कोरोना महामारीको समयमा गोल्डन मिल्क अर्थात् बेसार हालेको दुध अत्याधिक प्रयोग भएको थियो। चिकित्सकहरूका अनुसार एक दिनमा बेसार 12 ग्रामसम्म खान सकिन्छ, योभन्दा बढी खानु हुँदैन। यसले फाइदाको सट्टा बेफाइदा गर्न सक्छ। दुधमा 2 देखि 4 ग्रामसम्म मिसाएर खान सकिन्छ। अमला र बेसारको पाउडर बराबर मात्रामा दुधमा मिसाएर खाँदा मधुमेहका बिरामीलाई राम्रो लाभ मिलेको अनुसन्धानले देखाएको चिकित्सकहरूले बताएका छन्। खाना खाइसकेपछि बिहान बेलुका 6-6 ग्राम खाँदा टाइप 2 मधुमेहबाट जोगाउन मद्दत गर्छ। बेसार कस्तो अवस्थामा खानु हुँदैन? कहिलेकाहीँ यति गुणकारी बेसारले नकारात्मक असर पनि गर्न सक्ने आयुर्वेदिक चिकित्सक केसरी बताउनुहुन्छ। एलोप्याथिक औषधि अर्थात् रगत पातलो गर्ने औषधि सेवन गरिरहेको छ भने बेसारको प्रयोग उपयुक्त हुँदैन। यसले झन रगतलाई पातलो बनाएर रक्तस्राव गराउने सम्भावना हुन्छ। त्यस्तै कुनै रोगको शल्यक्रिया गरेको छ भने त्यस्तो अवस्थामा पनि बेसार प्रयोग नगरेको राम्रो हुन्छ। हेमोफेलियाको समस्या अर्थात् कुनै घाउ चोटपटक लाग्दा लामो समय रगत बग्ने समस्या भएका व्यक्तिले बेसार औषधिको रूपमा प्रयोग गर्नु हुँदैन। त्यस्तै अन्य रगत बग्ने खालका रोग छ भने पनि बेसार सेवन गर्नु हुँदैन। यसले फाइदाको सट्टा जटिलता निम्त्याउन सक्छ। बेसारले इम्युनोमोडुलेसन रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। बेसारको शुद्धता कसरी छुट्याउन सकिन्छ? बेसार शरीरका लागि स्वास्थ्यवर्धक मानिन्छ। हामीले दैनिक प्रयोग गरिरहेको बेसार कति शुद्ध छ त त्यसमा पनि निर्भर गर्छ, किनकि अहिले बजारमा पाइने बेसारमा विभिन्न केमिकल वा पाउडर मिसाएको पाइन्छ। त्यसैले दैनिक भान्सामा प्रयोग गर्दै आएको बेसार कति शुद्ध छ या छैन भनेर जाँच गर्न आवश्यक हुन्छ। बेसारको शुद्धता घरमै जाँच गर्न सकिने आयुर्वेदिक चिकित्सक केसरीले बताउनु भएको छ। त्यसो भए कसरी जाँच गर्ने त? एउटा गिलासमा सफा पानी हाल्ने, त्यसमा बजारबाट किनेर ल्याएको बेसारको पाउडर हाल्ने र घोल्ने र त्यसपछि एकछिन त्यत्तिकै छोड्ने। बेसारमा केही मिसावट भएको अवस्थामा गिलासको पानीमा केही पाउडर थिग्रिएको हुन्छ, जसको मतलब बेसारमा मिसावट भएको छ भन्ने बुझिन्छ। मिसावट छैन भने पानीमा घुल्छ र माथि तैरिएको छ। त्यस्तै शुद्धता नाप्ने तरिका भनेको हाइड्रोक्लोरिक एसिडमा बेसारको पाउडरलाई मिसाउने, त्यसलाई राम्रोसँग मिसाउने, त्यसमा पर्याप्त फिज आउँछ। त्यस्तै बेसारको रङ गुलाबी वा बैजनी भयो भने मिसावट भएको हुनसक्छ। हरेक छाकमा प्रयोग हुने बेसार शुद्ध हुन्छ भन्ने छैन। बजारबाट खरिद गरेर प्रयोग गरिने बेसारमा मेटालिन येलो नामक रसायन मिसाइन्छ, जबकि यो क्यान्सर जस्तो भयानक रोगको कारण समेत बन्न सक्छ। बेसारबाट कर्क्युमिन तत्त्व निकालेर क्यान्सरका लागि उपयोग छ कि छैन भनेर प्रयोगात्मक अध्ययन भएको छ। डाक्टर पुनेश्वर केसरी भन्नुहुन्छ, अहिलेसम्म क्यान्सरका बिरामीमा भने अध्ययन गरिएको छैन, उहाँको भनाइ छ। बेसारले के के कुरामा फाइदा गर्छ त? बेसार क्यान्सर र यसको मुख्य घटक कर्कुमिनको मद्दतले बाल्यकालको ल्युकेमिया अर्थात् ब्लड क्यान्सरको सुरुवाती चरणलाई रोक्छ भनिन्छ। कलेजो डिटोक्सिफाई शरीरभित्रका विषाक्त पदार्थ निकाल्ने काम गर्न मद्दत गर्छ, जसले सिरोसिस र जन्डिसको जोखिम कम गर्छ। यसले शरीरका सबै अङ्ग स्वस्थ र विषमुक्त रहन्छन्। यसले पाचन, ग्यास र ब्लोटिङ जस्ता कारकहरू घटाएर ओजन घटाउन, फ्याट मेटाबोलिजम सक्रिय गर्न मद्दत गर्छ। यसमा एन्टी इन्फ्लेमेटरी र एन्टिसेप्टिक गुणका साथै एन्टिब्याक्टेरियल गुण हुन्छ। तसर्थ बेसारले सबै प्रकारको रोगको उपचारको रूपमा काम गर्छ। बेसारमा बलियो एन्टिअक्सिडेन्ट गतिविधिका लागि प्रतिरक्षालाई बलियो बनाउँछ, जसले प्रणालीमा फ्री रेडिकल आक्रमणहरू लड्छ। यसको बलियो एन्टिफ्लेमेटरी गुणहरू रुमेटोइड गठियाको विकासको विरुद्ध पनि प्रभावकारी रहेको बताइन्छ। बेसारको गोली पूरकको रूपमा लियो भने यसले जोड्ने दुखाइ कम गर्न मद्दत गर्छ। होमोसिस्टिन स्तरलाई नियमन गर्छ र कोलेस्ट्रोलको स्तर नियन्त्रण गर्छ। यसले हृदयघातबाट बच्न पनि मद्दत गर्छ, इन्सुलिनको स्तरलाई नियमन गर्छ र त्यसैले मधुमेह नियन्त्रणमा पनि सीमित प्रभाव पार्छ। एभ्रिडे हेल्थ न्युज पोर्टलमा बेसारबारेको पछिल्लो अनुसन्धानमा पाचन समस्या सहित सबै प्रकारका स्वास्थ्य समस्याको उपचारको रूपमा बेसारको एसियामा लामो इतिहास छ। भर्खरै गरिएको एक अध्ययनले चम्किलो पहेँलो मसला र यसको सक्रिय घटक कर्कुमिन ओभर the counter औषधि ओमेप्राजोल प्रिलोसेक जत्तिकै अपचसँग लड्न राम्रो हुन सक्छ भनिएको छ। बीएमजे एभिडेन्स बेस्ड मेडिसिनमा प्रकाशित अध्ययन अनुसार वैज्ञानिकहरूले अनियमित रूपमा अपच भएका 151 वयस्कलाई तीमध्ये एउटा आहार दिएका थिए। सहभागीहरूले कर्कुमिनको 250 मिलिग्राम एमजी क्याप्सुल लिएका थिए। दैनिक 4 पटक 20 मिलिग्राम गोली दैनिक वा दुवै उपचार संयुक्त गरिएको थियो। अन्वेषकहरूको अध्ययनको सुरुमा 28 र 56 दिन पछि फेरि पखला, वाकवाकी र पेट दुखाइ जस्ता अपच लक्षणहरूको गम्भीरताबारे सहभागीहरूलाई प्रश्न गरे। अध्ययन परिणाम अनुसार सहभागीले सबै 3 उपचार समूहमा लक्षणमा गिरावट भएको अनुभव सुनाएका थिए। के यो अपचका लागि कर्कुमिन पूरक लिन सुरक्षित छ त? अध्ययनले कर्कुमिन वा ओमेप्राजोल पेटको एसिड कम गर्ने औषधिसँग कुनै गम्भीर साइड इफेक्ट पहिचान नगरेको भए पनि प्रयोगशाला परीक्षणहरूले धेरै तौल भएका केही व्यक्तिलाई कर्कुमिन लिँदा कलेजोको काम बिग्रने सम्भावना देखाएको थियो। यसबाहेक पूरकमा कर्कुमिनको गुणस्तर र मात्रा फरक हुन सक्छ। इकान स्कुल अफ मेडिसिनका ग्यास्ट्रोएन्टेरोलोजिस्ट सहायक प्राध्यापक युइङ लुओले भनेका छन्, बेसार आफैमा कलेजोमा चोटपटक लाग्ने घटनासँग जोडिएको छ। जब कालो मिर्च जस्ता अन्य पदार्थसँग मिसाइन्छ, यसले रगतमा कर्कुमिनको स्तर बढाउँछ। अध्ययनमा सहभागीले कुल 2 ग्राम कर्कुमिन दैनिक खाए र साइड इफेक्ट अनुभव गरेनन्। यो दैनिक 6 ग्रामसम्मको खुराकमा कलेजोको समस्यासँग सम्बन्धित छैन, डाक्टर लुओको भनाइ छ। तर कुनै पनि सप्लिमेन्टको लेभल ध्यानपूर्वक पढ्न र आफ्नो चिकित्सकसँग परामर्श लिन भने जरुरी हुने उनीहरूको सुझाव रहेको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई बेसार क्यान्सर प्रतिरोधी हुन्छ कि हुँदैन, बेसारका के के फाइदा छन्, यसलाई कसरी खान सकिन्छ भन्ने विषयवस्तु हामीले हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।